है, आफ्नो पडकास्ट र अर्काको पडकास्टमा कस्तो फरक लाग्ने कि।
किन dynamics different हुन्छ?
I don't know, डाइनामिक्स डिफ्रेन्ट हुन्छ कि। जस्तै फर इक्जाम्पल मेबी त्यो स्कुल अफ थटै फरक हुन्छ जस्तो लाग्छ। जस्तै फर इक्जाम्पल अब I don't डुवर्समा चाहिँ more of I don't know, अब मेबी अब बोल्दै जाँदा थाहा होला।
त्यो it's a set mind set पनि होला र प्लस पडकास्ट स्टार्ट गर्नुभन्दा अगाडि रिचुअल्सहरू हुन्छ होला नि सर्टन।
अर मेबी ऊ पनि होला। जस्तै फर इक्जाम्पल डुवर्सकोमा चाहिँ I am a driver के, I can lead the conversation होइन। अनि त्यो कन्टेक्समा चाहिँ I think when you come as a guest the somebody else is in a driver seat होला। I don't know, I'm just making
तर like what do you like, तिमीलाई मन पर्ने चाहिँ खासमा like do you like driving it कि like have someone else on control?
I think अब धेरै म बाहिर अरू पडकास्टमा चाहिँ गएको छैन, 4-5वटा मात्र हो होइन। अब आफ्नो 150-60वटा गरिसकेँ
That's insane. 150-60वटा कहिलेदेखि गर्नु थालेको? लाइक अब लाइक जस्ट फर कन्टेक्स्ट, हामीले पहिला पनि पडकास्ट गरिसकेको सँगै होइन, it was on different platform, so I think we have new audience, so कतिवटा कन्भर्सेसन ओभरल्याप हुन्छ होला।
गरेर
सो 160+ एपिसोड तिमीले गर्नु थालेको कहिलेदेखि अरे?
2019।
2019मा मात्र हो र? तिमीले कहिले गरेर जस्तो लाग्यो मलाई त।
त्यो चाहिँ पर्सनल पडकास्ट, मैले चाहिँ मोनोलग गर्थेँ, मैले त्यसलाई पनि पडकास्टै भन्थेँ होइन। मोनोलग is like podcast गर्नको लागि पनि एउटा कस्तो भएको थियो भन्दाखेरि मैले डिजिटल मार्केटिङ र कन्टेन्ट मार्केटिङको बारेमा टन्नै क्यामेरा अगाडि आएर बोल्थेँ कि, अनि त्यो चाहिँ त्यसले मैले त्यसलाई पडकास्ट भन्थेँ। तर पछि के भयो भन्दाखेरि एउटा सर्टन पोइन्ट पछि चाहिँ अब मार्केटिङको फन्डा त एउटै हो नि, बेसिक छ नि त।
राइट,
17-18वटा भिडियो गरिसकेपछि चाहिँ अब के को बारेमा बोल्ने जस्तो भयो कि। अनि त्यसपछि चाहिँ अब पडकास्टको बारेमा रिसर्च गर्दाखेरि गेस्ट नै हो होइन। अनि त्यसपछि चाहिँ डुवर्समा सिफ्ट भएको 2017तिर हो कि मैले मोनोलगहरू गर्न थालेको। मोनोलग भनेको just you speaking in front of a camera about a certain idea होइन, 10-15 मिनट 20 मिनट जतिको हुन्थ्यो, त्यस्तो टाइपको थियो। अब यो अलरेडी हामी रेकर्ड भइसकेको छौँ।
रेकर्ड भइसक्यो हामी।
Great great.
I always love this idea of हुन्छ नि expressing your ideas in audio format क्या। Like before podcast and everything भन्दा अगाडि पनि लाइक 16-17तिरदेखि पनि म त्यो अडियो रेकर्डर अन गर्थेँ, जस्ट केही पनि विदाउट स्ट्रक्चर दिमागमा भएको कुराहरू बोलिदिने कि 10-15 minute 20 minute whatever it is, just unorganized audio vomit जस्तो क्या।
सुन्थ्यो पछि फेरि त्यसलाई
खासै सुन्थेन म। It's just like brain मेरो एकदम क्लटर्ड भएको बेलामा let go of ideas कि once it's done, it's done, it's recorded. So मैले चाहिँ कस्तो हुन्छ भने चाहिँ मलाई अहिले पनि हुन्छ केही कुरा टुडुमा नराखेसम्म या टेक्स्टमा नराखेसम्म I feel like some एउटा Heavy kind of feel भइरहेको छ कि।
cluttered.
So for me it was that कतिवटा आइडियाज नचाहिने हुन्छ होला, मेजोरिटी अफ आइडियाज नचाहिने हुन्छ होला, तर त्यो होल्ड गरिराख्ने बानी कि। सो त्यो अडियो भमिट वाज लाइक हुन्छ नि, ल त्यहाँ भइसक्यो, इफ चाहियो भने म 2 वर्षपछि पनि रिट्रिभ गर्न सक्छु, बट now अनि गरिँदैन।
तर खासै गरिँदैन नि।
दिनमा त अब 100वटा आइडियाज आउँछ नि त होइन, सबै चाहिँदैन नि, तर for some reason like चाहिन्छ चाहिन्छ जस्तो लाइक हुन्छ नि, I don't want to lose this kind of त्यो control freak kind of nature क्या
Exactly. Problem of an entrepreneur यार, एउटा कोट छ कि the problem of an entrepreneur is not a lack of ideas but abundance of ideas गरेर कि, you have too many ideas.
खै मेबी। तर त्यसलाई फिल्टर गर्ने is the key in the main कुरा चाहिँ होइन त,
Of course definitely, त्यो त डेफिनेटली, तर कहिलेकाहीँ ओभरवेल्म भइन्छ नि त, यो के गर्ने टाइपको कि।
ओभरवेल्म नै हुन्छ। Yeah, but then like that platform for me was like हुन्छ नि, प्लेटफर्म भन्दा पनि अब that whatever the process was for me was like हुन्छ नि let go of it. अनि I think that अहिले आएर चाहिँ it's more like learning from others होइन, that's the best part about it. But तिमीले लाइक 150 160वटा गर्नु त गरिसक्यौ, like what was your initial motivation behind like podcast गर्छु भनेर? नेपालमा किनभने खासै त्यतिखेर थियो पडकास्ट
एउटा थियो क्या, बोजू बजैको थियो क्या।
बोजू बजै। What about हाम्रो यो रेडमडको दाइको?
अँ हो, आशिष दाईको पनि थियो, आशिष दाईको पनि थियो, हो थियो थियो, अरू पनि थियो होला यार।
सो दुईवटा पडकास्ट अलरेडी थियो।
किन भन्दाखेरि धेरैले त्यो कन्सिस्टेन्ट भएन होला आफ्नो ठाउँमा छ होइन, तर पहिला पनि थियो त थियो होला।
तर the way I remember, not that you're in front of me त्यसैले भनेको, but then like proper structure र प्रपर प्रोडक्सन चाहिँ that's when तिम्रो पडकास्टबाट चाहिँ I realise कि लाइक हुन्छ नि ओके this is something. र स्पेसली तिमी you being a content creator marketer, you getting into it, I was like हुन्छ नि okay this is something like केही भइरहेछ यो अडियो स्पेसमा टाइपको के, लङ फर्म कन्भर्सेसन टाइपकोमा। किनभने त्योभन्दा अगाडि कन्टेन्ट भनेको एकदम पलिस्ड अनि एकदमै सर्टन काइन्ड अफ कुराहरू हुन्थ्यो लङ फर्म।
हो हो, लङ फर्म खासै थिएन।
र अझ जस्तो कि अब टिकटकले आएर त अब it's more about पर्फेक्सनको कुरालाई पनि त अलिकति अफेक्ट गर्यो नि त। टिकटकमा त it doesn't have to be YouTube perfect level kind of के।
एकदमै एकदमै एकदमै।
सो त्यो मोर ह्युमन काइन्ड अफ क्या फिल विथ पडकास्ट सुरु भयो हो नि त, होइन? And that's where like हुन्छ नि, अहिले आएर चाहिँ अब पिपल are appreciating that जस्तो लाग्छ।
अहिले त दामी भएको यार, बवाल भएको।
सिन है।
Not just in Nepal, I think हामीले कुरा गर्दाखेरि कतिपय ठाउँमा चाहिँ नेपालमा त पडकास्ट बुम भइरहेको छ टाइपको भन्छ होइन, संसारभरि नै हो कि होइन।
ग्लोबली नै छ एकदमै।
अनि खतरा खतरा क्रिएटर्सहरू with millions of subscribers are now getting into podcast.
Yeah.
So अनि नेपालमा I think एउटा the best part of this country is technology adoption चाहिँ फास्ट छ कि, जुन चाहिँ बवाल। अब त मैले भनि पनि रहेको हुन्छु कि नेपालको एभरेज चाहिँ कति 24.6 होइन, 60-70% of the population is under 30 भनेको अभियसली it makes sense कि टेक्नोलोजी अडप्सन किन फास्ट छ, किन भन्दाखेरि यङ पिपल भन्ने बित्तिकै we are fast to adopt new things नि त, Very curious एकदमै।
And very curious and trying to learn new stuffहरू।
सो I think त्यो it's very important data के कि नेपालको एभरेज चाहिँ 24 वर्षको 24.6, क्रेजी हो क्या ब्रो त्यो। अब जे कुरा यस्तो सोच्दै गयो भने चाहिँ
लाइक ग्लोबल एभरेज चाहिँ कति हुन्छ?
त्यो चाहिँ थाहा छैन। तर अब जस्तै for example I think youngest country I think एसियामा चाहिँ अफगानिस्तान हो, 18 years old. I think China चाहिँ चाइना होइन, इन्डिया चाहिँ 26, पाकिस्तान पनि त्यस्तै त्यस्तै त्यस्तो छ। सो बेसिकली त्यो भनेको चाहिँ देशको म्यान पावरको एज कति हो, अनि त्यो सोच्ने बित्तिकै you can predict कि त्यो टेक्नोलोजिकल अडप्सन नयाँ कुरामा रेभोल्युसनहरू नयाँ आइडियाजहरू चाहिँ अभियसली यङ्गर कन्ट्रिजमा चाहिँ हाई हुन्छ होइन।
So like back to the story of you starting podcast, like how did you want to get into it?
Multiple कारण छ, अब अभियसली एउटा मात्र रिजन हुँदैन होइन। एउटा रिजन चाहिँ के थियो भन्दाखेरि 2017देखि मोनोलग गरेर आएको थिएँ। एउटा पोइन्टमा चाहिँ अब के को बारेमा बोल्ने भयो, किन भन्दाखेरि मार्केटिङको बेसिकको बारेमा कुरा आएको थियो। अनि मार्केटिङको बेसिक 17-18वटा भिडियो गरिसकेपछि सबै कुरा बोलिसकेको छु, अब फेरि रिपिट गर्न मन थिएन। सो त्यो कन्टेक्समा चाहिँ अब चाहिँ गेस्टतिर जाऊँ जस्तो भयो एउटा कुरा। अर्को कुरा चाहिँ मेरो अलमोस्ट 90% मेरो साथीहरू जो ग्रेजुएटेड छन् होइन, त्यो बाहिर छन् कि होइन, अस्ट्रेलिया, युएस, युरोप होइन। अनि तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपालमा के नै छ र टाइपको कुरा हुन्थ्यो। अनि 2018तिर चाहिँ अब I was already into running business होइन, त्यो एउटा ग्रुप भइसकेको थियो, एउटा क्लोज ग्रुप हुन्छ नि जहाँ चाहिँ we entrepreneurs come together and share the stuff. So त्यो कन्टेक्समा चाहिँ छ त होइन, खतरा खतरा गरेर आएको मान्छे कतिजना त फ्युचर मिलेनियर्स मैले देख्छु आफ्नो ग्रुपमा जो दामी दामी आइडियामा काम गरेर आएको छ नि। यो दुइटा ग्रुप चाहिँ होमोजिनियस भएन भन्ने मेरो लजिक थियो कि यो ग्रुपलाई यो ग्रुपमा थाहा छैन, यो ग्रुपलाई चाहिँ यो ग्रुपको बारेमा थाहा छैन होइन। सो त्यो कन्टेक्समा चाहिँ अर्को रिजन चाहिँ त्यो थियो, I wanted to, किन भन्दा मसँग प्रोडक्सन थियो अनि I had this network of entrepreneurs, bloggers जो चाहिँ they were doing crazy things इन्टरनेटमा नेपालमा बसेर, जुन स्टोरी चाहिँ खासै थाहा थिएन कि because यो एकदम क्लोज ग्रुप थियो। त्यो ग्रुपको चाहिँ म 2014-15देखि नै मेम्बर थिएँ। It's a very close group, very interesting group होइन। अनि त्यो ग्रुपको केटाहरूलाई सोद्धाखेरि ल म यस्तो गर्ने सोच्छ, वुड you guys support it भन्दा अँ गर्नु गर्नु गर गर, will be there for you भनेपछि उहाँहरूलाई नै बोलाएर पडकास्ट गर्दा गर्दा ट्रान्जेक्सन हुन थाल्यो, then interesting कमेन्टहरू आउनु थाल्यो। अनि खास एकदम साइड हसलको रूपमा सुरु गरेको थिएँ मैले, हुन्छ नि 10-15 एपिसोड गर्छु एन्ड then I'll see कहाँ जान्छ भनेर। तर I think fast forward to 2022, never had to stop.
So what was the motivation behind हुन्छ नि अहिलेसम्म पनि गरेर आएको छौ नि त, किनभने चाहिँ होइन this is like directly involve हुनु पऱ्यो नि त तिमी त। Like being an entrepreneur, I'm pretty sure majority अन्टरप्रेन्योरको गोलै के हुन्छ भनेपछि सेटअप अ बिजनेस अनि अटोमेट गरेर लाइक हुन्छ नि maybe reporting and stuff like that बाहिरबाट हेर्ने।
गोलै
But then this is something you have been doing for quite some time र अघि कुरा गरे अनुसारले you keep on want to keep on doing it.
अब next plan is 1000 episode.
So why like हुन्छ नि एक्टिभली नै इन्भल्भ भइरहेको छ त?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ एउटा साइड प्रोजेक्टबाट सुरु भएर यो मुभमेन्ट हुन सक्ने जस्तो लाग्छ कि, is to create more doers होइन। अनि 1 वर्ष 2 वर्ष 3 वर्षमा खासै केही नहोला, तर 5 वर्ष 10 वर्ष 15 वर्ष गरिराख्यो भने चाहिँ यो एउटा मुभमेन्ट नै हुन्छ कि होइन। The idea is to create more doers all around the world होइन। त्यो कन्टेक्समा चाहिँ I think this is something. All I have to do is just show up, keep doing it, stay true to it अनि not get demotivated. किन भन्दाखेरि I think हाम्रो त्यस्तो छ नि त मोटिभेसन होइन।
Yeah.
So त्यो कन्टेक्समा चाहिँ यो एज अ डुवर अब त्यो चाहिँ अहिले त एकदम अट्याचमेन्ट पनि हुन थालिसकेको छ यो शब्दसँग होइन, the doers भनेर। सो एउटा मोमेन्ट क्रिएट हुनसक्छ जस्तो लाग्छ मलाई in next couple of years होइन। सो त्यसको लागि पनि प्लस त्यो कहिलेकाहीँ हुन्छ कि जस्तै मेरो पडकास्टको प्रोसेस फेरि कस्तो छ भन्दाखेरि चाहिँ लेट्स चाहिँ मैले कुनै गेस्टसँग पडकास्ट गर्छु भने चाहिँ उहाँहरूसँग म पहिले भेट्छु, दुई तिनचोटि कफी जान्छु। अब there are times जहाँ चाहिँ म मेरो गेस्टसँग रनिङ गर्छु बिहान 5 बजे, होइन? I come to a very comfort zone, एकदमै कम्फर्टेबल हुनुपर्छ मलाई, होइन, अगाडिको मान्छेलाई। अनि डुवर्समा बोलाउने गेस्टहरू चाहिँ मोस्टली तिनीहरू उहाँहरूको फर्स्ट इन्टरभ्यू, फर्स्ट पडकास्ट हुन्छ या भेरी क्लोज ग्रुप या हुन्छ नि इन्ट्रोभर्ट टाइपको, या त्यसरी अब्जेक्टिफाई पनि गर्न खोजेको त होइन, तर उहाँहरू चाहिँ मेन स्ट्रिम मिडियाहरूले चाहिँ खासै उ गर्दैन, किन भन्दाखेरि they are not pretty famous, होइन?
Yeah, they're not used to facing the camera भनौँ न एउटा हिसाबले पनि, होइन?
अनि त्यो कन्टेक्समा चाहिँ मलाई फेरि मिडिया कस्तो लाग्छ, it's a loop के। Media covers people who can get them views, होइन? They get views and they get more famous, so it's a vicious loop.
Right.
घुमाइ घुमाइ, होइन?
Yeah.
कतिपय कन्टेक्समा चाहिँ नेपालमा त्यति थट लिडर्स, I think हामीले पनि पहिला यो कुरा गरेको थियौँ, होइन? अनि त्यो कन्टेक्समा चाहिँ अनि I really appreciate that about you, किन भन्दा लास्ट तिम्रो पडकास्टहरूमा चाहिँ you are bringing thought लिडर्सहरू के, people with strong opinions, thoughts, होइन, जुन चाहिँ नेपालमा खासै छैन। सो सबै कुरा कनेक्ट गर्दाखेरि चाहिँ I think त्यो it gets me excited एकदमै। One of the thing that I truly enjoy is Doers चाहिँ म इन्जोय नै गर्छु। त्यो कारणले गर्दाखेरि पनि मलाई त अटोमेट एउटा पोइन्टमा चाहिँ मैले कुरा पनि गरेको थिएँ, एउटा पोइन्टमा चाहिँ मलाई अटोमेट गर्न मन छ भनेर, तर now that I see it, यसो पछाडि फर्केर गर्दाखेरि चाहिँ अरू सबै कुराहरू अटोमेट गरे पनि डुवर्स चाहिँ म अलिकति कन्टिन्यू गर्छु होला भन्ने चाहिँ मेरो सोच हो।
Yeah, I think the thing about podcasting, the fascinating thing about podcasting, it's not the end product, but then the process itself जस्तो लाग्छ क्या। I mean, like, म इन्भल्भ डिरेक्टली भयो या तिमी डिरेक्टली इन्भल्भ भयो, you get to learn from त्यो direct interaction.
एकदम।
And what people forget is like the outcome yeah produce जुन कन्टेन्ट छ, it's just the result मात्र हो कि। मेन थिङ भन्नु भनेको that interaction, that 2 hours, 3 hours, whatever many hours you interact with them, or तिम्रो process Jun coffee and all that thing, like that is the most core for us भनौँ न।
ब्रो, मेरो लागि त कन्टेन्ट त बाई प्रोडक्ट हो यार, प्राइमेरी त रिलेसनसिप हो। अनि I think business गरिसकेपछि एउटा के रियलाइज गरेको छु भन्दाखेरि at the end of the day it's all about relationship, होइन? भोलि गएर तिमी र म कुनै कुरामा कोलाबरेट गरौँला, it would be because of the relationship that we have, होइन? मलाई केही सजेसन पर्दाखेरि तिमीसँग रिच आउट गरौँला because it's about the relationship that we have. So सबै कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि at the end of the day it's all about relationship and I wanna create good relationship by the time I'm 80, 90, अब I don't even त्यतिसम्म बाँचिन्छ कि बाँचिन्न।
तिम्रो त पाम्स स्वेटी हुन थाल्छ त।
So anyway, I think product podcast चाहिँ बाई प्रोडक्ट हो।
But like, how do you look at the scene अहिले ओभरअल, जुन हिसाबले ग्रो भइरहेको छ है?
अमेजिङ, अमेजिङ, होइन? अनि आई एकदमै बवाल, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ देशको खतरा खतरा मान्छेहरू इन्क्लुडिङ you, होइन, ट्राइङ टु एउटा प्याटर्न, किन भन्दाखेरि लङ फर्म कन्टेन्ट सुन्नु चाहिँ खतरा कुरा हो कि it यो एकदम पेसेन्सको कुरा हो, लर्न कुरा गरिन्छ। किन भन्दाखेरि I think short form कन्टेन्टबाट खासै धेरै it's more of an entertainment, होइन, which is great, होइन, maybe infotainment which is again great, तर इन्फर्मेसन चाहिँ I think long फर्मबाट नै हुन्छ जस्तो लाग्छ मलाई। सर्ट फर्मबाट चाहिँ त्यो टिजर चाहिँ हुन्छ। सो त्यो कन्टेक्समा चाहिँ नेपाली जनताहरूलाई हामीले लङ फर्म कन्टेन्ट सुन्न सिकाइरहेको छौँ, इन्टेलेक्चुअल conversation सुन्न सिकाइरहेको छौँ भने चाहिँ
Yeah, that's how I look at it as well. I mean, like, यो ट्रेनिङ नै हो एउटा हिसाबले। लाइक हामीहरू अब बुक पढ्ने भनेको there are like few people जसले चाहिँ एक्चुली बुक पढेर इन्फर्मेसन लिन्छ। मेजोरिटी अफ अस भनेको, लाइक इन्क्लुडिङ अस पनि, बेला बेलामा लाइक 5 मिनट्स, 10 मिनट भिडियोजहरूबाट इन्फर्मेसन लिन्छ, which is not bad जहिले पनि, but then sometimes you need to dive deeper जस्तो लाग्छ क्या। And that is where long content format comes in. र यो डिट्रेन हुँदैछ क्या, लाइक जुन यो सर्ट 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 भिडियो हेर्ने बानी भएकोले।
तर मलाई चाहिँ फेरि मैले कसरी हेर्छु भन्दाखेरि इन्टरनेट नै दुई किसिमले डिभाइड भइरहेछ कि, एउटा चाहिँ सर्ट फर्म कन्टेन्ट, एउटा चाहिँ लङ फर्म कन्टेन्ट, होइन? जस्तै फर इक्जाम्पल अब TikTok is a short form content तर 10 मिनट्सको इन्ट्रोड्युस गरेर आएको छ। YouTube is a long form content तर shorts, YouTube shorts is a short form content, होइन? नेटफ्लिक्समा हामीले मोस्टली लङ फर्म हेर्छौँ, तर नेटफ्लिक्समा पनि अहिले रिसेन्टली एउटा सिरिज निकालेको छ त्यो रोबोट र लभवाला, त्यो पनि सर्ट फर्म छ। So I think internet is getting divided into a long form and short form. अनि if as a content creator if you can identify a hook between two, होइन, त्यो चाहिँ बवाल कुरा हो जस्तो लाग्छ मलाई। अनि या I think अहिलेको कमिङ ब्याक टु यो क्वेसन, सिन कस्तो लागिरहेको छ भन्दा दामी। अनि मलाई चाहिँ यो सिन डेभलप भएर चाहिँ क्ल्यारिटी भएको छ कि, कस्तो क्ल्यारिटी भएको छ भन्दाखेरि चाहिँ एउटा सर्टन पोइन्टमा चाहिँ डुवर्सले गर्न के खोजिरहेको हो भन्ने कुरामा चाहिँ कन्फ्युजन थियो कि, अब चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब क्ल्यारिटी छ। I think I have to stay niche, एकदमै निस भन्ने चाहिँ ममा आएको, मेरो टिममा आएको, डुवर्समा आएको एउटा क्ल्यारिटी हो, त्यो चाहिँ सही भयो।
Yeah, I feel like तिम्रो podcast have done a lot of हुन्छ नि impact on a lot of people, including me, होइन?
I've always given you credit, like मैले podcast start गर्नु one of the reason was you, होइन? अब this is something like सिसनले मलाई क्रेडिट दिन्छ भ्लगहरू स्टार्ट गर्न मैले पुस गरेँ भनेर, होइन? But then like when it comes to podcast, it was you, किनभने चाहिँ नेपालमा गरिरहेको राम्रो प्रोडक्सनमा चाहिँ तिमीले देखाएको थिएँ मैले। I been to like त्यति बेलासम्म दुईवटा तिम्रो पडकास्टमा I think म आइसकेको थिएँ, एउटा बुक रिभ्यू गरेको थिएँ हामीले।
एउटा बुक रिभ्यू गर्थ्यौँ हामीले।
And this is something I was a consumer of podcast long पहिलादेखि नै, होइन? बट then आफूले नै गर्छु भनेर चाहिँ त्यसरी सोचेको थिएन। And then you're the one who was like गर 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 गर, and this is how you do it, gear this and that, यताउति गियरहरूको रेकमेन्डेसनदेखि लिएर सबै, and that's how I started as well. I remember, I think हामी दुई तिनचोटि चाहिँ लम्बै कुरा गरेको थियौँ यो पडकास्टिङको कुराको लागि यहाँ,
यो before this was a studio, अनि एउटा चाहिँ अफिसमा चाहिँ।
Right, yeah, and I think like अब म जस्तो इम्प्याक्ट भएको धेरैजना, अनि it's a ripple effect जस्तो लाग्छ कि, like from you, I mean, I was impacted, मबाट अर्कै अन्त अर्कै अर्कै, and I love this thing about जुन इको सिस्टम एउटा क्रिएट हुन्छ, and that is important as well, किनभने हामीहरू अब मैले गरिसकेँ, अब म भनेको अब अरूसँग नहेर्ने होइन नि त।
Obviously.
I need to be motivated and learning from other content creators as well. And एउटा जुन यो I hate this narrative कि चाहिँ या सबैजनाले पडकास्ट गर्न थाल्यो, जुन भर्खरै आइरहेको पडकास्टरहरूलाई, I hate that narrative, किनभने चाहिँ सबैजनाले गर्न थाल्नुपर्छ त, झन् मान्छेहरू एन्टर गर्न थाल्नु, गेट किपर्स भएर त भएन नि त, जो अगाडि छिरो छिरो, अब कोही पनि नछिर भनेर त हुँदैन। That way त कन्टेन्ट स्टेल भएर जान्छ, आइडिया स्टेल भएर जान्छ। You need new people, new mind doing it, so that सबैजना एउटा फेयर ग्राउन्डमा भनौँ न, आफूलाई इम्प्रुभ गर्नको लागि पनि त एउटा अपर्च्युनिटी चाहियो नि त, एउटा कज त चाहियो नि, and that is natural ecosystem.
अनि ख्याल गरेर कोही पनि पडकास्ट गरेर आएको मान्छेले चाहिँ they have no प्रब्लम कि धेरै पडकास्ट नगरेर
भन्दैन त फेरि, नो नो नो, या नगरेर मान्छेहरूले भन्छ क्या।
भन्छ नि। There is a quote, you will never get, के अरे, के भन्छ, you will never get discouraged by someone who is doing better than you, होइन? You will only be discouraged by people who have not done anything. Yeah, because the way I look at it is जति धेरै कन्टेन्ट लङ फर्ममा क्रिएट भयो, त्यति धेरै मेबी मेरो कन्टेन्ट सबैलाई अपिल गर्दैन, तिम्रो कन्टेन्ट सबैलाई अपिल गर्दैन, अर हुन्छ नि, युनिभर्सल कन्टेन्ट भन्ने नै हुँदैन। बट then कोही
हुँदैन। कोही नयाँ क्रिएटर आउँछ जसको कन्टेन्ट अरूलाई अपिल हुन्छ, अनि त्यो क्राउडले चाहिँ के सिक्छ भन्नु चाहिँ ए लङ फर्म कन्टेन्ट पनि दामी हुन्छ भने then they will start looking for other content. So एकअर्कालाई आफै नै हेल्प हुन्छ क्या।
अनि I think अर्को कुरा बुझ्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ पडकास्ट एकदमै निस हो कि। जस्तै फर इक्जाम्पल मैले कस्तो पडकास्ट सुनेको थिएँ, लाइक एउटा इक्जाम्पल, दुइटा इक्जाम्पल दिन्छु है। So I ended up on a podcast जहाँ चाहिँ it was two doctors talking, होइन, about the investment they should be doing outside medicine. So the whole podcast is about investment doctors should be doing outside medicine. अर्को मैले के पडकास्ट सुनिरहेको थिएँ, podcast between two women, unmarried women, about how their life is in society, in their profession, के कसो हुन्छ भन्ने। सो होल त्यो पडकास्ट नै it's about story of a two unmarried women कि।
Yeah, I love listening to these conversations खासमा, yeah.
so मैले भन्न खोजेको चाहिँ एकदम निस हो कि, होइन? जस्तै फर इक्जाम्पल भोलिको दिनमा कफीको स्पेसिफिक मात्र पडकास्ट हुन सक्यो नि त, होइन? Just two people just talking about coffee, कफीको अबाउटदेखि एभ्रिथिङ। सो अनि यससँग चाहिँ जोडेर चाहिँ अहिलेसम्म यसरी निस हुने कन्टेन्टहरू मैले खासै देखेको छैन पडकास्ट बाहेक, होइन? अनि एउटा पोइन्टमा गइसकेपछि चाहिँ के कुरा हो भन्दाखेरि it's not about how many people are watching you, it's about what kind of people are watching you, होइन? If you creating content around coffee, so even if you are getting 500 views yeah 1000 views, and if it just people who like listening to coffee, कफीको बारे भयो कि, सो निस हो। अनि यो निस चाहिँ जति बुझ्यो त्यति दामी हो कि। अब फ्युचर बिलियन डलर कम्पनीहरू सबै निस ओरिएन्टेड हुनेवाला छन् कि, मलाई त्यस्तो लाग्छ, होइन? So podcast gives you that opportunity to target, to reach out to these niche people हुन्छ नि। अब म सुन्दैन होला कि दुइटा डक्टरको कुराहरू जुन चाहिँ it's around investment, होइन, तर सुन्ने मान्छे त छन् होला। सो त्यो निस चाहिँ जति बुझ्न सक्यो त्यति दामी हो जस्तो लाग्छ मलाई चाहिँ।
And the other impact that I see and really appreciate about these long form content is जुन हाम्रो एउटा एक्सपेक्टेसन अफ कन्टेन्ट भनेको पर्फेक्सन हुनुपर्छ, एन्ड त्यसमा us versus them kind of हुन्छ नि त, लाइक कन्टेन्ट क्रिएट गर्ने people are perfect, the people you see on screen, they speak perfectly, they look perfectly and everything. I think यो लङ फर्म कन्टेन्टमा चाहिँ त्यो चाहिँ डिसमेन्टल गरिदिन्छ कि, जस्ट लाइक टिकटकले आएर गऱ्यो नि त, होइन? And it's more relatable to people, होइन? इजी To entry, अब त्यहाँ that's debatable, but then भनौँ न एउटा मान्छेहरूले चाहिँ they are not just learning, but then they can relate to that as well. र त्यसले गरेर चाहिँ झन् हुन्छ नि, what if भन्ने काइन्ड अफ मान्छेको दिमागमा प्लान्ट गर्न सक्छ कि those ideas, what if I can implement them and not these perfect people जसले चाहिँ we see on screen.
एकदमै एकदमै।
So to me, long form कन्भर्सेसनको, I'm like, there are lot of screw ups होइन। 2 घन्टा बोल्दा तिमीले के के बोल्छ बोल्छ, स्क्रु अप हुन्छ होला यताउति, तर लेटिङ it be that way ले चाहिँ सोसाइटीलाई जहाँतिर सेप गरिरहेको छ, लाइक पुलिङ it back अलिकता फ्रम this everything perfection को एक्सपेक्टेसनबाट अलिकता पुल ब्याक गरिरहेको छ जुन, that is like bringing a balance जस्तो पनि लाग्छ।
अँ अँ अनि मार्केटिङ पर्सपेक्टिभबाट चाहिँ होइन, long form content are way better to sell premium product के। जस्तै फर इक्जाम्पल, तिमीले गाडीको बारेमा पडकास्ट गरेर आएको छ अरे एक डेढ घन्टा, यदि कसैले त्यो एक डेढ घन्टा सुनिदिन्छ भने
राइट, that's a niche crowd, किन्नै मन लागेको मान्छेहरू।
होइन, So तिमीले सर्ट फर्म कन्टेन्टबाट सिम्पल सिम्पल सस्तो सस्तो कुराहरू बेचौला, तर भोलिको दिनमा चाहिँ लङ महँगो कुरा बेच्नको लागि होइन, you will see every premium brand should be starting their own podcast के।
Yeah.
मेबी, I don't know, नेपालमा कति टाइम लाग्ला, तर विदेशमा चाहिँ त्यो हुन थालिसकेको छ होइन।
This thing about quality versus quantity पनि कि it's so important. कतिजनाले चाहिँ they don't understand, they're just running after numbers, numbers, numbers होइन। तर what if you have, like, let's say 10,000 followers who are not interested in what you're doing or selling or offering होइन? त्योभन्दा बेटर भनेको त like 100 or 500 niche audience हो। That is something I think brands don't understand as well.
एउटा ऊ छ नि, 1000 ट्रु फ्यान्स भनेर के, there is a concept होइन। अबकोमा चाहिँ I'm a big proponent of यो नयाँ इकोनोमी, क्रिएटर इकोनोमी भन्छ होइन, which is like what we guys are doing. It's basically the whole idea कि creating something on internet can help you to make a living. अनि त्यो साइडमा चाहिँ अब नयाँ इकोनोमी आइरहेको छ कि यो क्रिएटर इकोनोमी हो कि यस्तो संसारमा भएकै थिएन कि इन्टरनेटमा केही बनाएर तिमी चाहिँ पैसा कमाउन सक्छौ, तिमी you can make a living.
Right.
अनि त्यो पर्सपेक्टिभमा चाहिँ I think यो क्वालिटी र क्वान्टिटीको गेम चाहिँ it has so सधैँ नै हुनेवाला छ। तर अगेन क्वालिटी चाहिँ सब्जेक्टिभ हुन्छ होला। जस्तै फर इक्जाम्पल, तिमीलाई मन नपर्ने कुरा चाहिँ मलाई मन पर्न सक्छ होला होइन, सब्जेक्टिभ हो नि त होइन। अब मेबी किक बक्सिङको पडकास्ट म सुन्न सक्दैन होला, तिमी युल इन्जोय.
Yeah, so मैले त्यही भन्नु खोजेको, I mean, like, the people who actually enjoy niche भएको, it's not just about numbers भन्नु खोजेको क्या। You don't necessarily have to be like हुन्छ नि एक्स अमाउन्ट अफ नम्बर्स जुन चाहिँ might be or might not be interested towards you.
Definitely not.
र स्पेसली लङ फर्ममा चाहिँ त्यो फिल्टर आउट हुन्छ जस्तो लाग्छ मलाई।
Let me give an example होइन। जस्तै for example, let's say if creating a content for CEOs होइन, अनि तिम्रो देशमा चाहिँ 500वटा या तिम्रो कम्युनिटीमा चाहिँ 500 सिइओज छन् रे होइन।
Right.
Let's you get 250 views per episode, you have 50% of penetration. 50% of penetration is crazy होइन। You just creating content for CEOs, life of a CEO, how to be a CEO, how to not to be a CEO, fuck up you can do as a CEO होइन, how to make your board member happy, how to raise fund, this and that. 100जनाले सुने पनि त, यदि 500जना छन् भने त 100जना सुनेको त 20% त पेनिट्रेसन भयो होइन। सो त्यो कन्टेक्समा चाहिँ I think it's not about how many people are watching you. If are playing a niche, it's about what kind of people are watching you, what are you selling. त्यो कुरा चाहिँ ऊ होला कि। सो भोलि गएर लेट्स चाहिँ फोर्डले गाडीको बारेमा पडकास्ट गर्यो होइन, लेट्स चाहिँ 40वटा पडकास्ट क्रिएट गर्यो एक वर्षमा, त्यसको जम्मा भ्युवर्स 100 भ्युवर्स रे या लिसनर्स रे, तर 10जनाले गाडी किनेर आएको छ अरे इच मन्थ। क्रेजी होइन ब्रो?
Yeah.
So त्यो कन्टेक्समा चाहिँ I think that's how I see internet is evolving होइन। अनि niche is the future.
So coming back to when we started the conversation, having yourself as the host versus guest, what do you enjoy the most?
अब अहिले त अब यसो हुँदो रहेछ क्या फेरि, कस्तो अब तिमीसँग म कम्फर्टेबल छु होइन, अब यो क्यामेरा र यो माइक हटायो भने पनि हामी गफै गर्छौँ होला कि। सो त्यो कन्टेक्समा चाहिँ I think host त definitely I love hosting viewers होइन, तर सोचे जस्तो नरमाइलो छैन गेस्ट हुन पनि।
Like, don't feel like it's a breath of fresh air just when you are on the other side?
You are not on a driver seat हुन्छ नि, त्यो चाहिँ ऊ भएन।
Yeah.
जस्तै फर इक्जाम्पल पडकास्टमा चाहिँ as a host challenging part चाहिँ के हो भन्दाखेरि चाहिँ you need to, यदि गेस्टले अरू कतै कतै कन्भर्सेसन, तिमीले जस्तै एङ्करिङ गरिरहेको छ नि त मलाई होइन, so coming back to our initial conversation, त्यो चाहिँ एकदमै खतरा गर्नुपर्छ कि, किन भन्दाखेरि if you don't do that you might मतलब अडियन्सलाई रेस्पेक्ट नगरे जस्तो हो नि त।
Right.
सो त्यो कन्टेक्समा चाहिँ यहाँ त्यो अब त्यो प्रेसर लिनु परिराखेन होइन, and I think that's better.
For me, I love being a guest. अब डिपेन्ड्स होइन, जहिले पनि चाहिँ होइन, but then like I love being the guest पनि, किनभने चाहिँ अर्को पर्सपेक्टिभबाट कन्भर्सेसन आउँछ जस्तो लाग्छ क्या। When you are the host, of course you're having conversation, it's not that तिमीलाई थिचिने रहेछ सबै रुल्सहरू यताउतिले प्रोसेसहरूले, बट then It really makes a difference when you are a guest. I mean, like त्यो माथिबाट एउटा त्यो हुन्छ नि pressure or whatever it is, त्यो चिज नै हट्छ किन you can just openly just talk about things.
एकदमै एकदमै एकदमै। म चाहिँ धेरैमा चाहिँ गएको छैन होइन, एकदमै पाँच छवटामा गयो होला। मलाई चाहिँ अब if you ask me, I think I choose to be a host.
The host नै। या प्लस it makes sense पनि। नो, I mean, like त्यो त छँदैछ कि it makes sense पनि, किनभने चाहिँ the reason you are doing a podcast or I am doing a podcast, main objective भनेको it's the interaction and the content हो नि त। Content in the sense that not putting it out, but then content in the sense that I am learning from the other person, and that is how I view मेरो कन्टेन्ट पनि होइन। Putting out for the people, it's a by product, but then मैले बोलाउने गेस्टहरू को भनेर भने मलाई के टपिक त्यतिखेर इन्ट्रेस्ट भइरहेको छ।
जान्न मन छ।
एभ्री मन्थ एउटा नयाँ अब्सेसन हुन्छ, अन्त let's bring someone who's an expert in that भन्ने हुन्छ। एन्ड त्यो ह्यान्ड्स अन ग्राउन्ड लेभलको conversation, for me that is interesting, right?
अनि यो तिम्रो अडियन्स पनि तिमीसँगै ग्रो हुँदै जान्छ कि, अनि तिम्रो अडियन्स पनि तिम्रो माइन्डसेट जस्तै हुन्छ। जस्तै फर इक्जाम्पल तिमी त इभल्भ भइरहेको छौ नि त हरेक एपिसोडमा, So तिम्रो अडियन्सलाई पनि तिमीले डोराइरहेछौ कि होइन।
Right.
आज म अब लेट्स चाहिँ म फिटनेसको बारेमा कुरा गर्छु, त्यही मान्छेहरूलाई अब बिजनेसको बारेमा कुरा गर्छु होइन। अनि सो मलाई कस्तो लाग्छ भन्दाखेरि अब podcast is a lot about host, किनभने यहाँ त सबभन्दा कन्सिस्टेन्सी नै तिमी हो नि त, यहाँ त यो सिट त चेन्ज भइरहेको हुन्छ। सो गेस्टलाई,
It's a journey.
So अडियन्सलाई थाहा पनि हुँदैन नेक्स्ट टाइम को आइरहेको होइन, it's you who decide होइन। अनि तिमीले के भनेर आएको छौ, मेरो लागि पडकास्ट चाहिँ किन रमाइलो भन्दाखेरि चाहिँ मलाई नयाँ केही कुराको अब्सेसन हुन्छ, मलाई त्यो सिक्न मन छ नि, म त्यस्तो मान्छेलाई बोलाउँछु, फेरि अर्को हप्ता मलाई के सिक्न मन छ त्यो अनुसारले गर्छु भन्यो होइन। सो तिमी इभल्भ भइरहेको छौ, तिमीसँग तिमीलाई फलो गर्ने अडियन्स पनि इभल्भ भइरहेको छ कि। So you're kind of creating a cult होइन।
Right.
अनि त्यो चाहिँ podcast is a lot about होस्टको ऊ हो होइन। सो गेस्ट त रिपिट हुने कुरा होइन नि त। सो त्यो कन्टेक्समा चाहिँ या बेसिकली हुन्छ नि, जसरी तिमी इभल्भ भइरहेको छौ तिम्रो अडियन्स पनि त्यसरी नै इभल्भ भइरहेको हुन्छ।
So one of the things चाहिँ एज अ होस्ट मैले बेला बेलामा सम्झिनु पऱ्यो, सम्झिनु पर्ने भने that goes automatically नि, तर I try to do is basic लेभलबाट सुरु गर्न खोज्छु कि इच पडकास्ट। Let's say म फिटनेसको I'm an expert, I've done it for years and years, decades नै होइन, तर फिटनेस एक्सपर्ट कोही अगाडि आएछ भनेपछि I'll put myself in अडियन्सको सुजमा अनि बेसिकबाट सुरु गर्छु कि। एन्ड समटाइम्स कोही भनौँ न भ्युवर चाहिँ इन्टरमिडिएट लेभलमा छ भने उसलाई बोरिङ लाग्ला, बट then like हुन्छ नि तलबाट कसरी स्कुप गर्दै ल्याउने, that is always the goal most of this कन्भर्सेसनमा for me. म आफूलाई थाहा भएको कुरा पनि फेरि सोधिदिने ओर हुन्छ नि त्यो जर्नीबाट सुरु गरिदिने, किनभने this is something I felt. म जहिले पनि इक्जाम्पल दिन्छु पोलिटिक्सको के हेर्ने बेलामा क्या, the reason I have never been interested in politics पहिला ओर कहिले बुझेन, अब अहिले त अब बिस्तारै इन्ट्रेस्ट हुन थाल्यो, तर कस्तो हुन्थ्यो भनेपछि अब all of these news channel or whatever it is हेऱ्यो, त्यहाँ चाहिँ अब बुढाहरू खतरा कन्भर्सेसन गरेर चाहिँ आफूले बुझाएको छैन कि, राइट?
पहिला भन्नुपर्छ आजकल।
सो त्यो बेस लेभलबाट लगाउनु पऱ्यो। I can relate to that कि। अनि कतिवटा कुराहरूलाई let's say if I'm interested in coffee, मैले त 20-30 घन्टाको त रिसर्च गरिसकेको छु नि त। सो त्यो रिसर्चको माथिबाट मैले बिल्ड गर्न थालेँ भने त अडियन्सको लागि ह्युज ग्याप हुन्छ क्या। So I feel like there is this responsibility for me whereby I start with the basics regardless of where my knowledge is, अनि त्यहाँबाट स्कुप अप गरेर लग्नु पर्ने कि। लाइक तिम्रो होस्टिङ स्टाइलमा do you ever feel that way?
मैले कन्टेन्टलाई चाहिँ कसरी डिभाइड गर्छु भन्दाखेरि for me that two kinds of content, एउटा चाहिँ आइडिया बेस्ड कन्टेन्ट, एउटा चाहिँ रिलेसनसिप बेस्ड कन्टेन्ट होइन। लट अफ पिपल मेरो डुवर्स चाहिँ it's a pure idea based content होइन। People are not watching for Anup, people are watching for the idea that is being discussed होइन। सो त्यो कन्टेक्समा चाहिँ मेरो त्यस्तो ऊ त केही छैन, एउटा बेसिक हो। मलाई बेस्ट पार्ट चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ because म पहिले गेस्टसँग एक दुईचोटि दुई तिनचोटि भेटिसकेको हुन्छु, अघि हामी जस्तो सुरु गऱ्यौँ नि त्यसरी नै सुरु हुन्छ कन्भर्सेसन। अनि मेरो पनि अलिकति तिम्रो र मेरो कहाँ मिल्छ भन्दाखेरि चाहिँ पहिला पडकास्ट चाहिँ म आफ्नोलाई गर्छु, मलाई के सिक्न मन छ भनेर। अनि म के बुझ्छु भन्दाखेरि चाहिँ अडियन्स पनि मसँग ग्रो भइरहेको छ, अनि मान्छेले मेरो किन हेरिरहेको छ भन्दाखेरि they are liking the evolution they are seeing in me and they are also liking the evolution. उहाँहरूलाई पनि इभोल्युसन त भइरहेको छ नि त मेरो मल्टिपल कन्टेन्टहरू सुन्दाखेरि चाहिँ। सो त्यसरी हार्ड एन्ड फास्ट रुल त केही छैन। To answer यो क्वेसन I think मेरो लागि चाहिँ त्यो आइडिया हो, अनि आइडियाको बेसबाट सुरु गर्छु म। जस्तै if I am talking about artificial AI, so त्यसको चाहिँ एउटा के क्रोनोलोजिकल रिलेसनसिप त्यो एउटा प्याटर्न डिसाइड गर्छु, अनि त्यो अनुसारले चाहिँ कन्भर्सेसन हुन्छ।
Right.
तर फेरि म अलि मल्टिपल टेन्जेन्टमा कुरा गर्ने मान्छे, अनि इभेन्चुली बाई the time त्यो पडकास्ट एक घन्टा क्रस भइसकेपछि वेट त्यो डोमेनमा चाहिँ we are talking all over the places के।
I think that is important as well. I mean, too much स्ट्रक्चरले पनि रुइन गर्छ जस्तो लाग्छ कि मलाई।
एकदम एकदम, अफकोर्स, एकदमै, I agree.
So do you structure these कन्भर्सेसनहरू?
Depends. जस्तै फर इक्जाम्पल कतिपय कुराहरू चाहिँ, जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा मैले कुरा एकदमै स्ट्रक्चर गरेको थिएँ, because मलाई चाहिँ मेरो अडियन्सले चाहिँ कन्फ्युज नहोस् भन्ने थियो। तर कतिपय कुरामा चाहिँ हामीले लेटली मैले पडकास्ट गर्दाखेरि चाहिँ दाईहरूलाई लिएर आएको छु विथ इयर्स अफ एक्सपिरियन्स, बाहिरबाट फर्किनु भएको छ। सो त्यसमा चाहिँ स्ट्रक्चर गर्दैन। So it's whenever I'm talking about an individual, I think यो अनस्ट्रक्चर्ड हुन्छ। So whenever I'm talking about one idea होइन, कम्प्लिकेटेड आइडिया, त्यो चाहिँ स्ट्रक्चर्ड हुन्छ।
So what about the research that goes into that content, creating that content, त्योभन्दा अगाडि के prior research?
म त पडकास्ट सुन्छु। जस्तै फर इक्जाम्पल अब आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा गर्नु छ भने म तिन चारवटा एआईको कन्टेन्ट सुनिदिन्छु, त्यसपछि उहाँसँग बस्छु, कफी खान्छु, उ गर्छु होइन, कम्फर्टेबल हुन्छु, त्यो कन्भर्सेसनहरू भइरहेको हुन्छ। अनि त्यसपछि त्यो होल मल्टिपल कन्भर्सेसनको एउटा सर्टन फर्म चाहिँ पडकास्टमा देखिने हो। तर त्यो चाहिँ 20-30% मात्र हो कि I can not bring everything that I have learn. So त्यो कन्टेक्समा चाहिँ I think the guy who is benefiting the most is it's me होइन।
Yeah.
अनि मेरो लागि चाहिँ रिसर्च चाहिँ पडकास्ट नै हो। I like त्यो इन्डस्ट्रीमा टप पडकास्ट हुन्छ, त्यो तिन चारवटा सुन्ने बित्तिकै।
You get an overall gist.
अझ रिसेन्टली अब I was trying to dig into IoT होइन, मैले चार पाँचवटा आइओटीको पडकास्ट सुन्थेँ। अब
What is IoT?
Internet of things.
Okay.
So basically एकदमै सिम्पल रूपमा भन्दाखेरि यति यसलाई चाहिँ हामीले आइपी दिएर यति नेटवर्कसँग कनेक्ट गरिदिन्छौँ र if you can communicate, this become IoT. So यो mobile phone is an IoT device होइन, यसले एउटा जेनरलाइज नाम पाएको मोबाइल भनेर। तर एनिथिङ भनौँ न, वाइल्ड इक्जाम्पल could be यति तिम्रो भोलिको दिमागमा हामीले न्युरालिङ्क हाल्यौँ र त्यो यति तिम्रो कम्प्युटरसँग कनेक्ट भयो भने चाहिँ it's a pseudo IoT भनौँ, साइबर्ग टाइपको होइन।
Neuralink राख्यो भने you're an IoT. Right.
तर बेसिकली कुनै पनि डिभाइसलाई अनलाइन गरिदिन्छौ र त्यससँग कम्युनिकेट गर्न सकिन्छ भने that becomes an IoT.
अलिकता साइडमा कुरा गरौँ है, तिमीले ठ्याक्क न्युरालिङ्कको कुरा निकालिहाल्यो and you've been communicating with a lot of people involved in AI and stuff like that. General consensus के छ? What do they think of it?
I think general ऊ चाहिँ त्यो हामीले हलिउड मुभीमा हेरे जस्तो छ क्या, बुम बुम बुममा मसिनहरू आउँछ नि, तिमीलाई मारिदिन्छ टाइपको छ होइन।
जेनरल एक्सपर्टहरूले पनि भनेको थियो।
होइन,
त्यही त मैले एक्सपर्टहरूले चाहिँ के छ पर्सेप्सन भन्नु खोजेँ कि।
मैले एउटा बुझेको चाहिँ होइन, के अरे डेटा बिट्स अल्गोरिदम के, जस्तै फर इक्जाम्पल अल्गोरिदम र डेटा हो होइन, at the end of the day it's data. कुनै पनि मैले I might be wrong है, म एक्सपर्ट होइन, सो मैले पहिले भन्नुपर्छ। सो डेटा ट्रम्प्स अल्गोरिदम भन्छ क्या। बवाल तिमीसँग डेटा छ भने ठिक्कको अल्गोरिदमले पनि दामी काम गर्छ। तिमीसँग डेटै छैन, अल्गोरिदम तिमी जति बनाउ न होइन। सो त्यो कन्टेक्समा चाहिँ अटोमेसन हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
Yeah.
कुनै पनि एक्जिस्टिङ डेटाहरूलाई स्टडी गरेर फ्युचर कामलाई चाहिँ अटोमेट गर्न सक्ने, डिसिजन मेकिङलाई अटोमेट गर्न सक्ने भन्छ एआई हो। तर I think हामीले एआई हेर्दाखेरि चाहिँ मोस्टली हलिउड मुभिजहरूले हामीलाई जे सिकाएको छ, जे देखाएको छ, के होस् होइन, हो एक्ज्याक्टली त्यसरी चाहिँ हामीले बुझ्छौँ।
Chaos, Terminator, Judgment Day.
त्यो होला नहोला, अब Elon मस्कको एउटा दुइटा ऊ सोच्यो भने, सुन्यो भने चाहिँ त्यस्तै लाग्छ होइन।
That is a possibility too भनौँ न होइन, तर we never know, नभएसम्म त।
तर अटोमेसन जस्तो लाग्छ मलाई चाहिँ। अनि data trumps algorithm.
अह
I think before even we talk about AI, we should be talking about data.
यो ठ्याक्क तिमीले भन्ने बित्तिकै मलाई दिमागमा चाहिँ गुगल पिक्सल फोन आयो क्या, लाइक हुन्छ नि, किनभने त्यसमा when all these phones were going with दुईवटा, चारवटा, पाँचवटा क्यामराहरू, पिक्सल वाज लाइक हुन्छ सिङ्गल क्यामरा, अनि they just had a ton of data, किनभने गुगल स्टोरेजदेखि लिएर एभ्रिथिङमा चाहिँ they have a ton of data. त्यो स्टडी गरेर they best picture quality one पोइन्टमा कसको थियो भने गुगल फोनकै थियो कि, फेरि पिक्सलकै क्वालिटी थियो कि, because algorithm त अब छोडिदियो, they had data similar kind of पिक्चरको।
अनि अहिले हेर न, massive data. So अहिले भर्खरै अब के हुनेवाला छ, गुगलकोले चाहिँ तिम्रो 15 जिबीबाट 1 TB गर्दैछ फ्री स्टोरेज अब हुँदैछ।
के को ए हो र, कहिले
अहिले अहिलेसम्म आएको चाहिँ छैन, तर there is a news circulate हुन थालिसकेको छ। सो तिमीसँग पे गर्नु पर्दैन, तर वान
सब पे गर्नु पर्दैन मैले, तर युज गरिदिइरहेको छु उनीहरू, it's रिसर्च पर्पज उनीहरूको लागि त।
तिम्रो म्यासिभ डेटा हो नि त, तिम्रो 1 TBको डेटा चाहिँ उसँग छ नि त होइन।
या अँ
सो it's prediction अनि पर्सनलाइजेसन गर्न पायो नि त एड्सहरूदेखि लिएर प्रोडक्टहरूदेखि लिएर होइन। अनि जति तिमीलाई पर्सनलाइज गर्न सक्यो त्यति तिमी किन्छौ, त्यति तिमी कन्ज्युम गर्छौ होइन। हाम्रो तिम्रो र मेरो युट्युब फिडको कति कुन डिग्रीसम्म पर्सनलाइज छ त। अनि अस्ति मैले ऊ सोनी हेरेँ, मतलब म अकुलस छ मसँग, म कहिले अकुलस खेल्छु होइन। I was like एउटा पोइन्टमा चाहिँ मेरो पुरा मतलब त्यो अकुलस सेटअप गर्दाखेरि चाहिँ सबभन्दा पहिला आफ्नो बाउन्ड्री सेटअप गर्नुपर्छ कि। अनि त्यो गर्दाखेरि चाहिँ 6वटा क्यामेरा छ होइन अकुलसमा। सो लिटरली अब मैले सोचेँ कि यसले त मेरो घरमा कुन दराज छ, कुन टिभी छ, कुन फर्निचर सबै त्यसले स्क्यान गरेर आएको छ नि त।
इन्फर्मेसन लिइसक्यो,
I don't know, लिएला नि त होइन, अब त्यो लिइहाल्छ नि होइन।
लिइहाल्छ नि अफकोर्स।
अनि त्यो कन्टेक्समा चाहिँ कुन लेभलसम्म अकुलस भन्छ, अकुलसको इन्टिग्रेसन त वरिपरिको अब तिम्रो मोबाइलको यति मात्र डेटा थियो भने होइन, या यो क्यामेरा र यो अडियो मात्र डेटा थियो भने 360 स्क्यान गरेर आएको छ भने त भोलि गएर तिमीलाई अब तिम्रो सबै कुरा ऊ हुने हो नि त, होइन?
अँ
So crazy.
Yeah, I'm pretty sure we're like very compromised जुन हिसाबले we've seen यो गुगलहरू, एमाजोनहरूको यो डेटा ब्रिचको कुराहरू बेला बेलामा आइरहेको छ नि। I'm pretty sure हामीले क्यामेरा नखोल्दाखेरि पनि it's recording some kind of video footage yeah phone नचलाइरहेको होला पनि it's recording some kind of audio डेटाहरू।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि eventually there is going to be a question between privacy कि प्रिभिलेज।
न त्यो त क्वेसन अहिले पनि छ नि।
प्राइभेसी कि प्रिभिलेज त I think lot of people, अस्ति भर्खरै 8 बिलियन पपुलेसन भएन वर्ल्डको, I think 60, 70, 80% of the world population will choose privilege के then privacy.
That's how it is. I mean, like if यो कुरामा चाहिँ what I believe is like हुन्छ नि, when the whole world is like हुन्छ नि प्राइभेसी भन्यो, प्राइभेसी भन्यो, डेटा लियो, डेटा लियो भन्ने कुरा, I feel like that is not their optimum, like ultimate objective, तिम्रो डेटा नै चोर्ने, but it's just one means of अघिको कुरा, डेटाबाट बेटर एल्गोरिदमले बेटर तिमीलाई सजेस्ट गरेर कस्टमाइज फिड देखाउने अर कस्टमाइज रेकमेन्डेसनहरू दिने। नाउ त्यो प्रोसेसमा उनीहरूले डेटा कन्ज्युम गर्यो या डेटा लियो, and of course then it makes you vulnerable. So it's pros and cons दुवै छ कि विथ this thing.
तर प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि जस्तै फर इक्जाम्पल यो रसिया र युक्रेनको वारमा चाहिँ इन्ट्रेस्टिङ यसो एउटा न्युट्रल पोजिसनमा बसेर अब्जर्भ गर्दाखेरि चाहिँ जस्तै आरटी, I think RT युट्युबबाट ब्यान भएको थियो, रसियन टेलिभिजन होइन। इन्स्टाग्राममा पनि टन्नै आरटीको इन्स्टाग्राममा चाहिँ एउटा ऊ आउँथ्यो होइन। सो now you C वर्ल्डको मेजर मिडिया कम्पनीज, यो social companies are own by US होइन। सो it's crazy के अब भनौँ न, अब टिकटक आइरहेको छ ओन बाई युएस होइन।
एउटा नेरेटिभ हुन्छ भनेर भन्नु खोजेको तिमीले चाहिँ, ग्लोबल नेरेटिभ, राइट?
अब भनेपछि सेन्ट्रलाइज भयो नि त युएसको अगेन्स्टमा केही पनि न्युज त हुन्। अब I'm not against US होइन, जस्ट
फिल्टर कन्टेन्ट हुने भयो एउटा हिसाबले, नेरेटिभ कन्ट्रोल गर्न मिल्यो।
हुने भयो। त्यही भएर चाहिँ म सो मेरो प्रिडिक्सन चाहिँ के हो भन्दाखेरि it's going to be hyper localization. I think हामीले ग्लोबलाइजेसन ग्लोबलाइजेसन भन्थ्यौँ नि होइन। अब I would not be surprise, अब इन्डियामा चिङ्गारी भन्ने छ टिकटकको अल्टरनेटिभ होइन।
ओके,
I will not be surprise if India comes up with their own Play Store होइन, हुवावेको आफ्नो प्ले स्टोर हुन थाल्यो। सो अब चाहिँ ग्लोबलाइजेसन त globalization definitely in terms of network, in terms of communication, in terms of connection होइन। तर अब चाहिँ हाइपर लोकलाइजेसन हो जस्तो लाग्छ कि जहाँ चाहिँ बिग बिग इकोनोमीहरूले चाहिँ आफ्नै टेक्नोलोजी के अरे मिडिया कम्पनीजहरू बिल्ड गर्छ होला, आफ्नै टेक्नोलोजिकल कम्पनीजहरू बिल्ड गर्छ होला। Because जस्तै इन्डियामा युपिआई होइन, मास्टर कार्ड र भिजालाई कस्तो गाह्रो भइरहेको छ होइन। सो त्यो कन्टेक्समा चाहिँ अब स्विफ्टले जसरी रसियालाई ब्यान गर्यो, भोलिको दिनमा अमेरिकाले इन्डियालाई पनि ब्यान गर्न सक्ने भयो, तर अब नगर्न पनि सक्ने भयो यदि उसको युपिआई स्ट्रङ भयो भने।
yeah.
सो अब future is very interesting I think यो। अनि हामी नेपालीलाई चाहिँ एउटा बवाल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सधैँ ग्लोबल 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 कुराहरू छौँ होइन, तर संसारको कुनै पनि ग्लोबल कम्पनी हेऱ्यो भने it start from local, then it goes regional, then it goes global होइन। जस्तै फर इक्जाम्पल उबर पनि त तिम्रो सान फ्रान्सिस्कोबाट सुरु भएको, it started getting transaction on its locality अनि त्यसपछि प्रोलिफरेट हुँदै गएको नि त होइन। So it's always you don't go global boom just like that के होइन, you have to grow locally, then it becomes regionally and then it becomes global. So त्यो कन्टेक्समा चाहिँ हाम्रो लागि अपर्च्युनिटी चाहिँ वर्ल्ड जुन ठाउँमा आउन खोजिरहेको छ त्यो हाम्रो त्यो कल्चर हामी एकदम मिल्छौँ नि त। जस्तै अब कोरियन मुभिज हेऱ्यो भने तिमीलाई कतै कतै भान्सा लाइफस्टाइल नेपालीसँग, इन्डियासँग, यो साउथ एसियन कन्ट्रीसँग मिले जस्तो लाग्छ कि त्यो कोरियन मुभिज हेर्दाखेरि त्यो अचारहरू खाँदै राखेको होइन, त्यो वाइनहरू राखेको, मतलब आफ्नै बनाएको त्यो फ्यामिली स्ट्रक्चर चाहिँ। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि एसिया चाहिँ अब I think what Asia thinks is going to be very important for the whole world, world wide world. अनि हामी जहाँ इन्डिया चाइनाको बिचमा छौँ, त्यसपछि पाकिस्तान, बङ्गलादेश, इन्डोनेसिया, यो चाहिँ अब फ्युचरको इकोनोमी हो जस्तो लाग्छ। सो I think global हाम्रो रिजनल जर्नी चाहिँ बवाल हुनसक्छ हाम्रो नेपाली कम्पनी चाहिँ, एसियन कम्पनीजको लागि चाहिँ रिजनल जर्नी, गोइङ रिजनल, लोकलबाट चाहिँ रिजनल चाहिँ अब एकदम बवाल जस्तो लाग्छ मलाई चाहिँ।
Yeah, I think plus the process itself पनि it's very important in a sense that एकैचोटि ग्लोबल गएर, because like with a startup या भन्छ something that is starting very new, there are vulnerabilitiesहरू छ होइन। You don't want to fuck up when you're on the global stage. I mean, like it's a process where you do things in your experiment things in your backyard, अनि त्यहाँबाट बढ्दै बढ्दै मिस्टेक करेक्ट गर्दै गर्दै जाने पनि हो नि त। So it's a complementing thing,
I might be wrong, तर I don't know, त्यस्तो ग्लोबल हुने चाहिँ हुँदैन होला कि। जस्तै फर इक्जाम्पल इभन फेसबुकको कुरा गर्दाखेरि युनिभर्सिटीबाट प्रोलिफरेट हुँदै गएको नि त।
right?
So त्यो नेटवर्क इफेक्ट हो। नेटवर्क इफेक्ट त सधैँ कनेक्टेड भएकोसँग हुन्छ नि त। मेरो आइडिया अर्को मान्छेमा जान्छ अनि त्यो कनेक्सन केही न केही लेभल अफ कनेक्सन त चाहिन्छ। So I think locally evolve एक्सेप्टेड भइसकेपछि चाहिँ त्यसपछि अलिकति बाहिर जान्छ, because local people will be start talking about it.
Yeah.
So भन्छु नि त, यो मुभिजहरूमा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि कुनै पनि मुभिज ग्लोबल हुँदैन कि, पहिला लोकल मान्छेले रुचाउनु पऱ्यो, त्यसपछि लोकल मान्छेले कुरा गर्न थाल्नु पऱ्यो, त्यसपछि त्यो पियर ग्रुप्सकोले गर्दाखेरि अलिकति रिजनलमा जान्छ, रिजनलले कुरा गर्न थाल्छ, त्यसपछि ग्लोबलमा जान्छ, त्यसपछि रिजनलले कुरा गर्दाखेरि चाहिँ ग्लोबल मिडियाहरूले कभरअप गर्न खोज्छ, होइन? त्यसरी नै त होला नि, होइन र? अब I don't know, मैले त्यसरी कुनै पनि मेरो प्रोडक्ट प्रोजेक्ट ग्लोबल गएको छैन, तर
No, that makes sense. That makes sense. If you look at like Korean मुभिजहरूदेखि लिएर यो इन्डोनेसियन मुभिजहरू, अल these मुभिजहरू पनि त बब्बल बब्बल छ।
पहिला रिजनलमै त बवाल हुने हो नि त, होइन?
Yeah, it's just that we appreciate त्यो लोकलाइज भएको नै मनपर्ने हो कि होइन र?
There you go.
We watch those movies किनभने त्यो अब it's not like whatever we're seeing in Hollywood, why are we choosing यो निसहरू त? किनभने कन्टेन्ट नभएको त होइन, कन्टेन्ट त छ, ग्लोबल कन्टेन्टहरू।
होइन, and there is a reason why South Indian movies are booming up, होइन? किन भन्दाखेरि चाहिँ I think एउटा केस स्टडी पढेको थियो, बलिउडले चाहिँ टन्नै हलिउडको कपी गर्न थाल्यो अरे।
राइट।
सो एउटा पोइन्टमा गएर आइडेन्टिटी क्राइसिस जस्तो हुन थाल्यो अरे। तर साउथले चाहिँ they always stick to their core के। सो त्यो कन्टेक्स्टले गर्दाखेरि हामीलाई किन साउथ इन्डियन, हामी हलिउड हेर्ने त हलिउडै हेर्छौँ नि, बलिउड किन हेर्नु पऱ्यो, होइन? सो त्यो कन्टेक्चुअल चाहिँ I think जसले प्रिजर्भ गर्न सक्यो त्यो पनि ऊ हुन्छ जस्तो लाग्छ मलाई।
थिङ्किङ आउटसाइड अफ यो पडकास्ट यो र यो कुराहरू भन्दा पनि लाइक एज अ कन्टेन्ट जुन हिसाबले अब अहिले it has become more important अहिले, होइन? The people have understood marketing भनेको it's not just spending bunch of money on ads मात्र होइन, अर बाइङ फलोवर्स चाहिँ होइन, but it comes down to the content of it.
ads होइन, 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 होइन।
त्यहाँ एभोल्युसन कसरी देखिरहेको छ तिमी?
त्यहाँ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ community, internet is evolving in form of community, the whole internet is going to be community driven, होइन? अनि यो चाहिँ कतै कतै it connects with crypto अनि एनएफटिजहरूसँग, जुन चाहिँ अब अहिले it's haywire छ संसारभरि नै, होइन?
एकदमै।
तर चाहिँ I think the technology here to stay अनि the concept is here to stay कि the community is here to stay. So त्यो कन्टेक्समा चाहिँ अब चाहिँ जुनै पनि बिजनेसले चाहिँ कन्टेन्ट चाहिँ कसरी बनाउनु पर्छ होला भन्दाखेरि चाहिँ they have to identify the stakeholders आफ्नो बिजनेसको and they have to create content that these stakeholders would like to consume. अनि यहाँ चाहिँ निसको कुरा आउँछ। जस्तै फर इक्जाम्पल फर्डलाई आफ्नो मार्केटिङ गर्न मन छैन, मन छ भने त्यसलाई मिलियन्स भ्यू चाहिएन कि, they just should be able to cater people who would be the future clients, होइन?
Yeah.
जस्तै अघि पनि इक्जाम्पल दिएको थिएँ, हामीले हाम्रो एउटा वेडिङ एजेन्सी छ जुनको चाहिँ हामीले we just started catering around because 80% of our buyers were female, so we just started catering around female consumer, होइन? सो त्यो कन्टेक्समा चाहिँ एउटा चाहिँ कम्युनिटी ड्रिभन हुनेवाला छ, होइन? अर्को चाहिँ निस हुनेवाला छ, अर्को चाहिँ भ्याल्यु ड्रिभन हुनेवाला छ। जस्तै फर इक्जाम्पल पास्टमा चाहिँ कस्तो हुन्थ्यो होला, मेरो प्रिडिक्सन है, I might be wrong, एउटा 30 सेकेन्ड 40 सेकेन्ड 1 मिनटको टिभिसी बनायो and then you expect कि त्यसले मेरो बिजनेस सेल्स लिएर आउँछ भनेर, होइन? अब कस्तो छ, सोसियल मिडिया रियल टाइम, होइन? तिमीलाई 30 सेकेन्डकोले चाहिँ तिमी एउटा घडी किन्नेवाला छैनौ कि, 30 सेकेन्डले चाहिँ एउटा तिमी खतरा बाइक किन्नेवाला छैनौ कि, होइन? तिमीले चाहिँ त्यसको डिगिन गर्नेवाला छौ। त्यहाँ चाहिँ यदि भ्याल्यु ड्रिभन कन्टेन्ट भएन, जहाँ पनि सेल्स कि यो हाम्रो मेरो बाइक किन, यो मेरो बाइक किन, यो मेरो बाइक किन मात्र भयो भने you not gonna buy that.
So you mean like community रिभ्युजहरूदेखि लिएर यो स्टफहरू पनि?
Community reviews is a part of a community game. तर मैले भन्न खोजेको जस्तै फर इक्जाम्पल, होइन, यदि क्यामेरा बेच्ने हो भने चाहिँ you need to create community of photographers who wants to be a photographer, होइन? फोटोग्राफी इन्थुजियाजिस्टको चाहिँ कम्युनिटी चाहिँ बिल्ड गर्नु पऱ्यो। अब how do we build that community? By creating content. अनि एउटा चाहिँ मैले कोटेसन निकालेको छु आफै, होइन, the kind of a content you create, the kind of a people you attract. भन्न खोजेको यदि तिमीले फिटनेसवाला कन्टेन्ट बनायो भने what kind of people do you attract?
People who are interested in fitness, yeah,
Fitness people who are already into fitness people,
or who want to are in the verge of getting into fitness, yeah.
होइन? So the kind of a content you create, the kind of a people you attract, होइन? सो भविष्यमा चाहिँ कुनै पनि बिजनेसलाई अगेन क्यामरालाई if they wanna attract their buyers, if they wanna attract photographers, photo enthusiasts, or people who are in a verge of getting into photography, they need to create content which will be consumed by these people. So सबभन्दा पहिला त you have to identify who are your future buyers भनेर, and you have to create content your future buyers will be consuming, and now that makes a community. के जस्तै फर इक्जाम्पल फिटनेसकै कुरा गर्दाखेरि चाहिँ तिमीले कन्टेन्ट, let's assume तिमी डे वान अफ your करियरमा छौ, होइन? सो त्यो कन्टेक्समा चाहिँ अब तिमीले फिटनेसको बारेमा गऱ्यौ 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 गऱ्यौ, तिमीले त तिम्रो फलोवर्स, तिम्रो सब्सक्राइबर त चाहिँ फिटनेसकै वरिपरिको मान्छे हुनेवाला भयो नि त, होइन? भनेपछि त अब you can sell them anything, they will buy from you because they trust you. So त्यो कम्युनिटी बनायो। So internet is going to be community driven. So संसारभरि तिमीले खतरा खतरा मिडिया प्लेटफर्म्सहरू, कन्टेन्ट बनाउने कम्पनीजहरू हेऱ्यो भने पनि, होइन, they are focusing niche के, they are not creating content about everything and anything, they are creating content about one specific niche because they wanna create a cult community, एउटा स्पेसिफिक कम्युनिटी। अब क्यामराले कम्पनीले गर्दाखेरि चाहिँ फोटोग्राफी इन्थुजियाजिस्ट, भिडियोको इन्थुजियाजिस्टको बारेमा गर्दाखेरि ठिक भयो, then they are अब क्यामरावालाले के अरे गाडीको कम्युनिटी बनाएर काम भएन नि त। सो अगेन निसको कुरा आयो, होइन? So focusing on few communities, creating content that will be consumed by your future buyers, creating community around them, अनि भ्याल्यु ड्रिभन कन्टेन्ट, भ्याल्यु हुनु पऱ्यो। जस्तै for example, it has to either aware, inform or entertain or mix of all three. So त्यसरी त्यो रियलाइजेसन भएन भने चाहिँ I think त्यो 30 सेकेन्डको टिभिसी बनाएर मात्र चाहिँ हुनेवाला, अफकोर्स सरी त्यो इम्पोर्टेन्ट हो, तर त्यो मात्र बनाएर चाहिँ हुनेवाला छैन। सो कम्युनिटी, अनि जति निस कम्युनिटी त्यति पावरफुल।
अघि तिमीले you talking about this thing like यही क्यामेराकै कुरामा 6 महिना अगाडिदेखि दिने त त्यो you use the specific term के भन्छ अरे, 6 महिना अगाडिदेखि you start telling the story.
A okay, so मैले कुनै पनि कम्पनीको कन्टेन्ट स्ट्राटेजी बनाउँदाखेरि चाहिँ होइन, आजकल चाहिँ अब क्रोनोलोजिकल रिलेसन चाहिँ भन्छु कि म चाहिँ, जस्तै फर इक्जाम्पल 6 महिनामा लेट्स चाहिँ सुशान्तको brand TPW is launching an app मानिलिउँ होइन, which is a one stop solution for all the fitness होइन, भने चाहिँ 6 महिना या 7 महिनामा तिमीले लन्च गरेर आएको छ भने you don't go out on fifth month and start talking about your product के होइन। मेबी फर्स्ट मन्थमा चाहिँ you'll talk about how digitization and fitness is related, how the information of all your fitness should be on one thing होइन। एन्ड then maybe third मन्थमा चाहिँ how local के अरे एप्लिकेसनहरू, लोकल डेटाहरूको बारेमा कुरा गर्छ होला। फोर्थ मन्थमा चाहिँ how you desire to come up with such, so that because you could be a right person to do that भन्छ होला। अनि फिफ्थ मन्थमा चाहिँ I think I have finally decided to come up with this भन्छ होला। अनि सिक्स मन्थमा चाहिँ तिमीले रिलिज गर्छौ होला कि। So they you go, it's of course everything worth is a long game, right?
It's a long game, right?
So you just तिमीले एउटा क्रोनोलोजिकल रिलेसनसिप बिल्ड गर्यौ कि। सो एज अ बिजनेस तिमीले प्लानिङ हुन्छ नि त, बजेटिङ हुन्छ, जस्तै कुनै पनि रिलिजको प्लानिङ हुने जस्तै एउटा क्रोनोलोजिकल रिलेसनसिप चाहिँ हुनुपर्छ तिम्रो मल्टिपल कन्टेन्टमा। अनि यो क्वान्टिटी र क्वालिटीको कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ people who come from TV, people who come from print, तिनीहरूको यो मार्केटर्सहरू, यो अन्टरप्रिनर्सहरूको माइन्डसेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वान सर्ट पर्फेक्ट सर्ट होइन।
Right.
अघि हामीले कुरा गरेको थियौँ टिकटकले के एउटा डेमोक्रेटाइज गरिदियो भन्दाखेरि चाहिँ you and I don't need to be perfect के। सो त्यो कन्टेक्समा चाहिँ एउटा बनाम, खतरा बनाम, पर्फेक्ट बनाम भन्ने हुन्थ्यो। त्यो चाहिँ टिभीको बेलामा जहाँ चाहिँ आर्काइभ हुन्थेन। जस्तै फर इक्जाम्पल अब 6 महिनामा तिमीले एउटै एड रन गरेर सक्यो होइन, तर अब त त्यस्तो हुनेवाला छैन। People are getting bored soon.
Yeah. Yeah.
एउटै कन्टेन्ट तिमीले 6 महिना फाल्यो भने त हुने भएन। So you have to pay quantity game पनि होइन। सो त्यो कन्टेक्समा चाहिँ तिमीले क्वान्टिटी गेम खेल्दाखेरि तिम्रो मल्टिपल कन्टेन्टमा चाहिँ एउटा के क्रोनोलोजिकल रिलेसनसिप छ कि छैन भन्ने कुरा is very important के होइन। अनि त्यो चाहिँ कन्टेन्ट स्ट्राटेजी हो। त्यो कुरामा चाहिँ अगेन फेरि कम्युनिटीको कुरा आउँछ होइन, तिमीले कम्युनिटी वात्त बन्दैन। सो आजकल चाहिँ मैले क्लाइन्टहरूलाई काम गर्दाखेरि मेरो अब major part of business is client servicing. So हामी क्लाइन्ट सर्भिसिङ गर्छौँ। सो त्यो कन्टेक्समा चाहिँ हामीले एउटा फनल बनाइदिन्छौँ कि। फनल भनेको चाहिँ तिम्रो यस्तो यस्तो हुन्छ होइन, अनि सबभन्दा पहिला माथि चाहिँ अलिकति वाइड जान्छौँ, त्यसपछि narrow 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 narrow, त्यहाँ चाहिँ कन्भर्जन हुन्छ कि सेल्स चाहिँ। सो त्यो एउटा कन्टेन्टले हुँदैन, त्यो मल्टिपल कन्टेन्ट चाहिन्छ। मेबी कसैलाई 100 कन्टेन्ट चाहिएला, कसैलाई 50 कन्टेन्ट चाहिएला, कसैलाई 10 कन्टेन्ट चाहिएला, तर एउटा कन्टेन्टले चाहिँ हुनेवाला छैन होइन। Quantity over quality game again. अनि people are constantly looking for new things to consume. So एउटा मात्र कन्टेन्ट, एउटा बवाल कन्टेन्ट दिएर म संसार चेन्ज गरिदिन्छु मिल्ला if I into movie making होइन, तर if I into a product, if I into FMCG प्रडक्ट्सहरू, सर्भिसेसहरू जहाँ चाहिँ कन्सटेन्टली तिमीलाई क्लाइन्ट चाहिन्छ भने you have to play a long game, you have to play a game where every of your content is chronologically related with each other, अनि it has to focus on one direction while at the same time parallelly building community. मैले कन्फ्युजिङ त बनाएन है।
No, perfectly understandable. So now my question is, does this work for across all kind of businesses? किनभने साइज अफ the बिजनेसको कुरा आयो नि त, what about small बिजनेसेसहरू?
अब यस्तो छ कि मलाई चाहिँ अब सोसियल मिडियाको अब I run couple of YouTube channels होइन, जस्तै अब हामी कमेडी सर्कल छौँ with half a million subscribers, Break Station छौँ with almost 2.5 lakh subscribers, Doers almost 22,000-23,000 subscribers छ, त्यसपछि वेडिङ ड्रिम्स छ with 23-24 subscribers, त्यस थाउजन्ड सब्सक्राइबर्स, त्यसपछि हेल्थमा छौँ। सो यो सबै गरिसकेपछि चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ every platform wants you to create content that will retain your subscribers. जस्तै फर इक्जाम्पल एउटा बेसिक इक्जाम्पल दिन्छु है, लेट्स चाहिँ for you as a business, what is more important? Retaining your existing customer is important कि acquiring new customer is important? Of course both are important, but you have to choose one. Will you retain your customer or you will keep on acquiring more customer without caring about retention?
Retaining नि।
Retaining होइन,
Retaining it's like lesser, like in terms of expenses पनि।
Expenses अनि वे बेटर होइन।
Yeah.
अनि के अरे
That's how you build a brand पनि।
That's how you build a brand. अनि if you can take care of retention, they will take care of acquisition के। एक्विजिसन अर्ग्यानिक नै भन्छ, तिमीले एक्विजिसनको बारेमा टेन्सनै लिन परेन होइन। So for you as a business, retention is very important.
Right.
For a platform, retention is very important होइन। अब तिमीले जस्तै फर इक्जाम्पल चाहिँ कफीको एउटा सोसल ह्यान्डल खोल्यौ, कफीको टिकटक, कफीको इन्स्टाग्राम, कफीको युट्युब, तिम्रो आज भिडियो राम्रो भ्युज गयो, people are subscribing to that. Why are they subscribing?
Because they expect त्यस्तै काइन्ड अफ कन्टेन्ट या भन्छ राम्रो content about the same thing.
Same thing होइन। Now tomorrow यदि तिमी चाहिँ चियाको बारेमा राख, do you think everybody who has subscribed will watch?
No.
They will not watch. So from your perspective तिमीले भ्युज पाएनौ, तर from a platform perspective, this creator is not catering its existing customer, this creator is not thinking about retaining its existing customer. अनि युट्युबको एउटा एनालिटिक्समा के हुन्छ भन्दाखेरि, if your channel is getting more views from new user and less views from your old user, that's where your channel is dying होइन।
Okay.
So you should be always thinking about getting more views from your existing user, किन भन्दाखेरि that way you are proving YouTube कि the kind of a people that I'm attracting, जस्तो जस्तो मैले एट्र्याक्ट गरिरहेको छु, I am keeping them happy. This means you can recommend me to more of these people, you can put me on a discovery page of people who like similar content. So यदि तिम्रो फिटनेसको बारेमा भइरहेको छ, भइरहेको छ, भइरहेको छ, अनि a lot of your existing subscribers are watching your content, युट्युबको लागि त भ्यालिडेसन के हो भन्दाखेरि I should put सुशान्तको content to more fitness enthusiast on a discovery page. So त्यो कन्टेक्समा चाहिँ now C है रिलेसनसिप है। सो प्लेटफर्म पनि wants you to be creating same kind of content, or let's not say same kind of content is a wrong word, platform wants you to be creating content that keeps your existing subscriber happier होइन। सो सब्सक्राइबर एपिटाइट चाहिँ फुलफिल भइराख्नु पऱ्यो, त्यसको लागि तिमी निसमा जानु पऱ्यो होइन। सो कुनै पनि ब्रान्डले होइन, कुनै पनि ब्रान्डले अब कस्तो हुन्छ भन्दाखेरि पर्सनल ब्रान्ड र अगेन तिम्रो पर्सनल ब्रान्ड र ऊ ब्रान्डमा चाहिँ के फरक हुन्छ भन्दाखेरि पर्सनल ब्रान्ड चाहिँ रिलेसनसिप ड्रिभन हो कि, पिपल लभ you के ब्रो होइन। Sushant Pradhan, people who are following Sushant Pradhan, they love you, they will accept your revolution, they will accept तिमी जस्तै फर इक्जाम्पल यदि आज केहीको बारेमा अब्सेस छ, भोलि अर्को बारेमा अब्सेस छ भने they love you कि you are so interestingly obsessed about more things and they love to work in your journey. So कतिपय मैले भनेको कुराहरू चाहिँ पर्सनल ब्रान्डमा चाहिँ अप्लाई हुँदैन, तर ब्रान्डमा चाहिँ I would not want Sony to be हुन्छ नि talking about motorcycles, maybe I just want they to be evolving around cameras होइन। If they start to talk about के भन्छ maybe cars, maybe I again shift to Canon अरू निस ऊ होइन।
Right.
सो त्यो कन्टेक्समा चाहिँ ब्रान्डलाई चाहिँ यदि ब्रान्डले भोलि गएर आफ्नो niche content create गरेन भने त त्यत्रो सोसियल मिडिया फलोइङ त ढुस हुने भयो नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ तिम्रो क्वेसन चाहिँ यो के थियो भन्दाखेरि चाहिँ यो content strategy small brand big ब्रान्डलाई एउटै हो भन्ने क्वेसनको एन्सर चाहिँ regardless of the size of a brand, I think what is more important is the following you are creating on social media, because they are going to be your ultimate buyer. For you to keep increasing one specific kind of audience, you need to constantly create one form of content होइन। सो त्यो वान फर्म अफ कन्टेन्ट, एउटा किसिम अफ कन्टेन्टमा क्रोनोलोजिकल अर्डर छैन भने त थिङ्स will go haywire के। सो ब्रान्ड हो भने चाहिँ you can not experiment. Personal ब्रान्डमा you can experiment because people love you and it's a relationship based content.
Right. Right.
ब्रान्डमा चाहिँ it's idea based content
It's more of a consistency kind of thing.
on one niche होइन, because you can not be a brand that does everything and anything.
Uh-huh.
You can be an individual that does everything and anything. जस्तै I would love to watch Will Smith do every other thing होइन, because I love the guy and I love everything that he does होइन। सो त्यो कन्टेक्समा चाहिँ पर्सनल ब्रान्ड र ब्रान्डको कन्टेक्समा चाहिँ regardless of the size, you have to stay true to your niche, you have to stay true to the kind of people are already following you and keep aspiring to collect similar people because they are your. And as a brand, why would not you do that के होइन? As a camera brand, why would you want to attract people who are passionate about cars? You just want keep attracting people who are passionate about cameras because तिनीहरूले तिम्रो भविष्यमा किन्छ नि त। So it might be little complicated to understand in a short run, but a long रनमा हेर्दाखेरि चाहिँ कम्युनिटी, निस होइन, अनि followers appetite, respecting your followers चाहिँ is important. अनि एआई पनि हो। अब यसमा चाहिँ एआई कसरी जोडिन्छ भन्दाखेरि चाहिँ मान्छेले भन्छ क्या टिकटक is so cringe होइन, मलाई क्रिन्ज कन्टेन्ट मात्र आइरहेको छ भन्दा मैले तिनीहरू अब भन्न त मिल्दैन तिनीहरूको फेसमा, होइन?
Yeah, I understand.
It's because you are engaging more with cringe content, होइन?
You're watching.
अनि टिकटक त के हो, it's like a dog, you're training it, होइन, कि this guy likes cringe content, or let's not cringe, just a generalize from this guy like this kind of content, so keep throwing this content to this guy.
Yeah. This kind of content. I think like this is the reason I've seen like मेरो चाहिँ केसमा चाहिँ TikTok has evolved a lot जस्तो लाग्छ। तर maybe it was always the same, it's just मेरो personalize algorithm has been more optimize, किनभने सुरुमा आउँदाखेरि त्यही lip sync and dancing and all that थिङहरू मात्र आउँथ्यो। Now it's more educational स्टफहरू, now it's more भनौँ न things that I am interested in. So it's just like हुन्छ नि मेरो ह्याबिट, मेरो बिहेभियर र I think TikTok is, when it comes to algorithm, nothing can beat TikTok जस्तो लाग्छ।
They have massive data के, बाइट डान्स हो क्या, होइन?
ByteDance, right?
तिनीहरूसँग त म्यासिभ डेटा छ नि त। सो त्यो कन्टेक्समा चाहिँ ऊ, अनि I think TikTok knows us more than our parents, our dog, our girlfriends, होइन?
Yeah, definitely.
सबभन्दा हामीलाई चिन्ने भनेको टिकटक होला। सो त्यो कन्टेक्समा चाहिँ एआई चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ this platforms know you so better कि they keep throwing you similar kind of content, होइन? अनि they keep throwing you such creators. So again क्यामेराको इक्जाम्पल दिँदाखेरि चाहिँ यदि टिकटकले चाहिँ मलाई अनुपलाई त सिनेमाटोग्राफीहरू, फोटोग्राफीहरू दामी हुन्छ भन्दाखेरि maybe it will recommend me content from cameras that I have not followed, होइन, creators who are more into photography. So त्यो कन्टेक्समा चाहिँ it's so important to stay niche as a brand, or you can stay like niche is the future bro यार, अब जे भने पनि, होइन? अनि you'll see a lot of billion dollar companies in the future who will be focusing niche जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. Isn't that already the case अहिले पनि?
It is, but I think यो जेनरलाइज भएको छैन मान्छेले अझै पनि।
होइन त?
अब I think the more we talk about it, होइन, the more people will know. अनि it is already the case.
Yeah.
त्यो त किन मैले पनि भनिरहेको कुरा it's not my prediction कि it's something मैले पडकास्ट सुनेर, पढेर, बाहिरको ट्रेन्ड देखेर थाहा पाएको हो नि त। अनि I listen to this podcast called A16Z, होइन, यो एन्डरसन हरोविट्जहरूको पडकास्ट हो। अनि I love how they, यिनीहरू चाहिँ पिभिसी हो, होइन, they invest on futuristic companies. अनि तिनीहरूको इन्भेस्टमेन्टको वरिपरि पडकास्ट सुन्दाखेरि चाहिँ you exactly get an idea कि where the future is heading towards के।
Okay. What about the nature of the content? What kind of content do you think is the most optimal? Photos, videos, text, or धेरै कुराहरू आइसक्यो। Is it video?
Video, no doubt, होइन?
Yeah.
अनि I think audio is going to be a big part, अनि live video is going to be another big part, होइन? फर्म्समा चाहिँ अब तर कुनै पनि कन्टेन्ट मर्नेवाला छैन। जस्तै फर इक्जाम्पल हामीले कन्टेन्ट स्ट्राटेजी बिल्ड गर्दाखेरि चाहिँ कतिपय ठाउँमा के गर्छौँ भन्दाखेरि के अरे गुगल एनालिटिक्स हेरेर, होइन, यदि कुनैले चाहिँ सबैले पहिला त ब्लग त सबै टेक्स्ट फोकस थियो नि त, होइन? सो हामीले चाहिँ आजकल कतिपय ठाउँमा चाहिँ के पनि गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ ब्युटिफाइङ the content भन्छु कि म, त्यही ब्लगमा इमेजेसहरू हाल, त्यही ब्लगमा पडकास्ट गर, त्यही ब्लगमा जसलाई पडकास्ट सुन्न मन छ त्यसले पडकास्ट सुन्छ, जसलाई भिजुअल छ उसले के अरे भिजुअल हेर्छ, जसलाई पढ्न मन छ उसले पढ्छ। So beautifying the content, make sure कि कन्टेन्ट तिमीले बनाएको content is repurpose into multiple form. किन भन्दाखेरि धेरै मान्छेले ब्यान्डविथ के अरे भिडियो हेर्ला, तर there will be people still reading text. I still read a text, a lot of case studies, होइन?
Me, yeah, same. Most cases I go for text.
I don't like watching video एसेजहरू के, म चाहिँ पढ्छु नै, किन भन्दाखेरि त्यसको छुट्टै छ फेरि।
True. Yeah.
अब I think
केही कुराको रिभ्यू या if I have to buy something, like I'm mostly on Reddit or something like that. Reddit because अब it's reviews टेक्स्टमा, बट then अलि इन्डिपेन्डेन्ट भएर गयो नि त from the users and stuff like that.
होइन, अनि people like us talking about it कि we like reading, होइन, podcast भिडियोजमा छौँ हामी।
So that's yeah, exactly, yeah.
सो त्यो कन्टेक्समा चाहिँ तिम्रो क्वेसनको एन्सर चाहिँ definitely a lot of people are watching videos, तर भिडियोज बनाऊ as a brand, if you're making videos, अडियोलाई स्पोटिफाईमा हालिदियो, त्यसलाई ब्लग बनाएर वेबसाइटमा हालिदियो, त्यसलाई डिजाइन गरेर लिङ्कडिनमा हालिदियो, अनि मेबी त्यसलाई इन्फोग्राफिक बनाएर पिन्ट्रेस्टमा हालिदियो, because they are different platforms, होइन? अनि यदि ट्राफिक नै गेन गर्ने हो भने त रेस्पेक्ट डिफ्रेन्ट प्लेटफर्म हो, तर it's definitely videos. अनि अडियोज is the future फेरि अर्को कन्टेक्समा।
What about in terms of platform? भिडियोमै अब मल्टिपल प्लेटफर्महरू छ। I mean, like if you look at TikTok, I mean टिकटकमा you might be getting massive amount of भ्युजहरू। Do you think like psychologically it stays with you? किनभने पर्सनले चाहिँ टिकटकमा एकचोटि पुगेपछि उसले हन्ड्रेड्स अफ भिडियोज एकचोटिमै हेर्छ नि त। सो त्यो इम्प्रेसन बस्छ, अल्दो भ्युजहरू बेसी आए पनि टिकटकको केसमा।
ब्रान्डको पर्सपेक्टिभबाट
या फर अब्जेक्टिभ के हो? It's to sell. So एउटा ब्रान्डलाई कुन कुन प्लेटफर्ममा बेसी इन्भेस्ट गर्ने त, स्पेसली when talking saying कि लाइक अहिलेको म्यासिभ अमाउन्ट अफ इन्भेस्टमेन्ट भनेको भिडियो फर्मेटमा जानुपर्छ भनेपछि?
मेरो चाहिँ यदि अब हेरेरी हुन्छ होला। जस्तै फर इक्जाम्पल यदि एकदमै एक्सपेन्सिभ, एकदम बिग, अलिकति प्रिमियम ब्रान्ड छ भने I would suggest to go into audio, होइन?
अडियो.
जस्तै फर इक्जाम्पलले चाहिँ अडियो कन्जम्सन चाहिँ मोस्टली तिम्रो बाहिर चाहिँ भेहिकल्सहरूमा हुन्छ, होइन? So
Audio in what sense, like पडकास्टहरू?
Podcast, अँ, होइन। अर्को चाहिँ भिडियो। मलाई चाहिँ अब सबै प्लेटफर्मको बाउ चाहिँ युट्युब जस्तो लाग्छ, होइन? सो युट्युब is definitely हो। तर मलाई चाहिँ यो सर्ट फर्म र लङ फर्म, अघि मैले भन्थेँ नि, होइन, the internet is getting divided into two forms, long form and short forms, and if you can find a hook between two, they you go के। सो मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ as a brand you can not afford to be just on one platform, you have to be on omnipresent हुनु पऱ्यो, सबै प्लेटफर्ममा हुनु पऱ्यो, else you'll be losing game to somebody who is available on all platform. Now if you have budget, definitely invest on content strategy for each individual platform. If not, create one long form content and try to repurpose this content into every other forms के। जस्तै फर इक्जाम्पल तिमीले यो पडकास्टलाई, तिम्रो सुशान्त पडकास्टको टिकटक छ, होइन, भोलि गएर यो conversation could be a blog जहाँ चाहिँ सुशान्तको वेबसाइटमा सुशान्तले अहिलेसम्म गरेको सबै पडकास्टको एसेन्सहरू, केस स्टडिजहरू, थेसिसहरू चाहिँ तिमीले उसमा राख्न सक्छौ टेक्स्ट फर्ममा। अनि यो कन्टेन्टहरू could be Sushant प्रधानको लिङ्कडिन पेजहरूमा चाहिँ पिडिएफमा जान सक्यो, सुशान्त प्रधानको पिनिन्ट्रेस्टमा चाहिँ इन्फोग्राफिकमा जान सक्यो। अब यो कन्भर्सेसन तिमीले कुनै एउटा खतरा ग्राफिक डिजाइनरलाई दियो भने त they will turn this into some form of graphical content नि त। सो त्यो कन्टेक्समा चाहिँ हरेक फर्म अफ कन्टेन्टको फाइदा छ, होइन? अब एज अ ब्रान्ड यदि if you're selling something quick, फेसनहरू छ भने चाहिँ definitely short form content is the best. As a brand if you're selling something premium भन्छ long form content, provided that use short form content as a hook. जस्तै फर Example तिमीले टिकटकलाई त हुकको रूपमा युज गरिरहेको छौ नि त, so that
Yeah. Exactly what I was about to say. I mean, like, the way I see it is TikTok भनेको चाहिँ it's more of a first time introduction अनि plus it's a funnel, अनि त्यहाँबाट चाहिँ like you bring people to other platform.
होइन, so hook हो। तर I don't know है, युट्युब चाहिँ युट्युबै हो जस्तो लाग्छ मलाई चाहिँ फेरि
युट्युब चाहिँ युट्युब नै हो। It YouTube I feel like त्यसले चाहिँ तिमीलाई एउटा त्यो आइएसओ यो दिन्छ कि आइएसओ 9000 दिन्छ कि
ग्राउन्ड हो। अनि यसो लङ फर्म नै हो यार ब्रो।
this is legit भनेर।
मलाई पनि जस्तै for example short form content I do it because that's what most of our consumers consume. तर if you ask me personally, I think it would be long form content नै हो मलाई चाहिँ, मलाई मनपर्ने, मलाई मजा बनाउन मन लाग्ने, होइन, मुभिजहरू। अब I aspire to be a film maker, होइन, सो त्यो कन्टेक्समा चाहिँ it's long form content. Do you think like यो कन्टेन्ट पनि, कन्टेन्टको जुन यो कुराहरू छ, priorities and stuff like that, do you think it evolves with time for a brand भनौँ न, not just like ट्रेन्डमा के भइरहेछ, बट then like ब्रान्डले different year 1 versus year 7मा यो स्ट्राटेजी इन टर्म्स अफ प्लेटफर्मको चोइस या भन्छ कन्टेन्टको choice that needs to change or like be consistent throughout? I think यसमा चाहिँ a brand should be respecting its community, understanding its community, communicating with its community and give them what they want. अनि पहिला चाहिँ कस्तो थियो भन्दाखेरि ब्रो, पहिला चाहिँ तिमीले हेरे कस्तो इन्ट्रेस्टिङ छ क्या अबको सिन बिजनेसमा, होइन? जस्तै फर इक्जाम्पल तिमीले पहिला एउटा पेन बनायौ, होइन, you have a product and then you go to different people to sell the product, होइन, कहाँ बेच्ने, डिफ्रेन्ट कम्युनिटिजमा जान्थ्यो। तर अब के हुनसक्छ भन्दाखेरि you can actually create a community of writers, readers, होइन, people who love using pen, and then you can introduce a product कि see, I have a pen that solves a lot of our problem. So अब चाहिँ कम्युनिटी ड्रिभन भयो कि फेरि अगेन। सो तिम्रो क्वेसनको एन्सरमा चाहिँ अब ब्रान्डले चाहिँ कन्सियसली आफ्नो कम्युनिटी बिल्ड गर्दै जानु पऱ्यो, आफ्नो कम्युनिटीसँग टच बेस मेन्टेन गर्दै जानु पऱ्यो, अनि आफ्नो कम्युनिटीको प्रब्लम के छ त्यो सल्भ गर्दै जानु पऱ्यो। जस्तै फर इक्जाम्पलले चाहिँ यदि तिमी स्टिल कम्पनी हो भने चाहिँ maybe you should be catering engineers, इन्जिनियर्सको लागि केटर गर्नु पऱ्यो, बिल्डर्सलाई केटर गर्नु पऱ्यो, तिनीहरूको कुरा सुन्नु पऱ्यो, तिनीहरूलाई इम्पावर गर्नु पऱ्यो, होइन? सो त्यस्तो त्यस्तो, so there is no one fix rule. Trend भन्दा पनि आफ्नो if you can stay true to your community, I think you'll never run out of business जस्तो लाग्छ कि। सो त्यो कन्टेक्समा चाहिँ कम्युनिटीसँग टच बेस चाहिँ हुनु पऱ्यो।
No matter if you're like in year 1 or year 7 of operation, I mean like it's mostly feedback oriented नै हुनुपर्छ।
I think year सेभेनमा चाहिँ it is more important to be community driven. Year वानमा चाहिँ you're just on a base of building communities, होइन?
Right.
अनि इयर वानमा चाहिँ you have to stay niche. फेरि इयर सेभेनमा चाहिँ you can अलिकति डाइभर्सिफाई अरू अरू कुराहरूमा, तर एउटा किसिम the kind of a content you create, the kind of a people you attract. So आज धेरै फिलोसफी भयो यार,
होइन, no, I think this is just brainstorming भइरहेछ रियल टाइममा तिम्रो र मेरो पनि, किनभने lot of things I'm saying, अनि त्यसपछि आम फेरि तिमीले बोलिरहेको बेलामा चाहिँ मलाई आम trying to see भ्यालिडेसन पनि प्लस, अनि त्यसपछि आम ट्राइङ टु कतिवटा कुराहरू हामीले बोल्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ initial idea it makes sense, अनि त्यसपछि एकछिन सोच्नुपर्छ नि त मैले भनेको कुरामा।
validation भइरहेछ। हो हो हो,
सो त्यो काइन्ड अफ एक्सर्साइज भइरहेछ for me.
indeed. So yeah, I think community नै हो इन्टरनेट। अनि तिमीले यो जस्तै फर इक्जाम्पल क्रिप्टोको एनएफटीको कन्सेप्ट हेऱ्यो भने पनि सबै कम्युनिटी हो कि, होइन?
हो, त्यो त 100% त्यही नै हो।
कम्युनिटीले सपोर्ट गरेन भने चाहिँ भएन।
राइट।
किन अहिले सबै NFTs are going bust? Because none of them has a real time utilities and communities are backing off, होइन? सो त्यो कन्टेक्समा चाहिँ कम्युनिटी ड्रिभन नै हो यो। अनि यो कुरा चाहिँ कता पनि कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ I think नेपालको यो कम्युनिटीको एकदमै बवाल इक्जाम्पल भनेको चाहिँ यो के छ, वनको छ क्या एउटा वन संस्था नेपाल सामुदायिक वन होइन।
ओके।
कम्युनिटी भनेको समुदाय हो नि त होइन। सामुदायिक वनमा चाहिँ के छ भन्दाखेरि you give एउटा certain part of a forest to a community, it's up to them to take care of it, to cut it, त्यसको Use गर्ने, त्यसको प्रफिट सेयर गर्ने, तर कम्युनिटीलाई।
Okay.
So it has to be run by community. So त्यही कन्सेप्ट चाहिँ एनएफटी हो जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि। त्यही कन्सेप्ट चाहिँ क्रिप्टो हो, not in terms of financial कुरामा त अब अर्कै भयो होइन, त्यो एभ्रिथिङलाई चाहिँ फाइनेन्सियल पर्सपेक्टिभबाट कमोडिटीमा कन्भर्ट गरेको त छ, तर it has to back by community, it has to support by like minded people who believe in one ideas. So त्यो कन्टेक्समा चाहिँ समुदायिक अनि बिजनेसले पनि आफ्नो कम्युनिटी चाहिँ बिल्ड गर्नुपर्छ। अनि त्यहाँ चाहिँ I think you don't need to get followed by 1000 people. If you could just follow by 500 people who are enthusiast of your product, there you go, you are making business, you are making profit and you are growing.
Now यो सबै कम्युनिकेसनमा चाहिँ वेयर डज अफलाइन मिडिया चाहिँ कहाँ छ हामीहरू? Like we don't talk about offline media खासै आजकल होइन, and we're like we've seen a decline over long period of time, तर do you think it still holds some value?
I think कहाँ चाहिँ people are getting it wrong भन्दाखेरि चाहिँ not आर्काइभिङ it के। जस्तै फर इक्जाम्पल ट्रेडिसनल मिडियाको प्रब्लम चाहिँ मैले युएसमा देख्दैन कि युरोपमा देख्दैन कि। जस्तै फर इक्जाम्पल के भयो भन्दाखेरि चाहिँ मेरो एनालिसिस है, I might be wrong, बाहिरतिर चाहिँ टिभी is still booming होइन, अनि मान्छेले स्टिल टिभी हेरेर आएको छ। किन भन्दाखेरि they are using internet as a catalyst to grow TV के, because टिभीसँग डेटा छ, they can give you data कि कतिजनाले हेरे, कहाँ हेरे, सबै कुराहरू भन्नु न। So brands are looking for data. अब त डेटै हो, अघि हामीले एआईको बारेमा कुरा गरेको थियौँ, data terms algorithm, so data नै हो। टिभीले डेटा दिन सक्छ, they are using internet to get more views on TV. जस्तै फर इक्जाम्पल एउटा सानो बिट्स एन्ड पिसेस राखेर यो चाहिँ यति बजे यो टिभीमा आउँछ भनेर। नेपालमा के छ, सबै के अरे टिभीवालाले ड्याङ डुङ आफ्नो कन्टेन्ट युट्युबमा राखिदिन्छ होइन, TV नै हेर्नु पर्दैन कि, तिमीले रियालिटी सोजहरू सबै युट्युबमा हेर्छौ होइन, जब कि त्यो एक्सक्लुजिभिटी हुनुपर्ने हो नि त।
Yeah.
तर because टिभीले डेटा दिन सकिरहेको छैन, so brand needs data and they take data from social media होइन।
तर यो हाम्रो केसमा चाहिँ के पनि भएन भनेपछि सबैजना the whole ecosystem नै त्यसरी नै गयो नि त, इन्डस्ट्री नै। I mean like सबैजनाले इन्टरनेटमै राख्ने भयो नि त। So if me being a producer of a show, मैले त्यो एक्सक्लुसिभ राखेँ भने त I might be thinking like म मेरोमा भ्युज आउँछ कि आउँदैन, मेरोमा पिपलले हेर्छ।
त्यही त कि प्रिडिक्सनको यहाँ Hypothesis छ कि नेपाली मिडिया कि तिम्रो डेटै छैन कि।
Yeah.
जस्तै फर इक्जाम्पल यदि टिभीसँग डेटा भएको भए त तिमीले आफ्नो युजरको डेटा भने त बिहेभियर साइकोलोजी खेल न, तिमी मार्केटिङ युज गर न टु रिटेन this people.
Yeah.
डेटै नभइसकेपछि त सबै हाम्रो चाहिँ यति भ्युज आउँछ भनेर ऊ भन्ने भयो। अब यो with these international brands coming over, international reality shows coming over, of course they you not gonna fool them कि ए हाइपोथेसिस वाइज हाम्रो यति भ्युज आउँछ भन्नेवाला त छैन होइन, इन्टरनेट नै हो।
Yeah.
अनि त्यहाँ चाहिँ नेपाली मिडियाहरूले, मेन स्ट्रिम मिडियाहरूले चाहिँ इन्टरनेटलाई चाहिँ एसेटको रूपमा युज गर्न सकेन कि होइन। त्यो कन्टेक्स्टमा चाहिँ के भन्दाखेरि चाहिँ सबै डम्पिङ भयो होइन। अब यहाँ हेरे problem, main stream of course TV niche होइन, टिभीले चाहिँ एउटा कुनै पनि टिभीले चाहिँ 10वटा किसिमको प्रोग्राम गर्छ, 10वटा किसिमको प्रोग्राम एउटा च्यानलमा हाल्छ।
Right.
एआईको लागि, सोसियल मिडिया प्लेटफर्मको लागि के भयो, they are not catering existing सब्सक्राइबरको, किन भन्दाखेरि दोहोरी हिट भयो, दोहोरीमा सब्सक्राइब गरेँ तर भोलि आइरहेछ ऱ्याप,
अर्को हेरेछ।
सी the future होइन। सो त्यो कन्टेक्समा चाहिँ that's not a right strategy to play होइन। अब तिम्रो कन्टेक्समा चाहिँ यो ट्रेडिसनल मिडियाहरू, ट्रेडिसनल मार्केटिङ स्ट्राटेजीहरू चाहिँ कहाँ फेल खाइरहेको छ भन्ने कन्टेक्समा चाहिँ ट्रेडिसनल मार्केटिङ स्ट्राटेजीहरू फेल खाइरहेको छैन। It's just that कि people are not looking it from a content perspective कि for me an event is a ocean of event, ocean of content. म एउटा इभेन्ट जस्तै कतिपय फर इक्जाम्पल भिफाइन्डर्सले चाहिँ कतिपय इभेन्ट म्यानेजमेन्टहरू गर्छ क्या, हाम्रो कम्पनीले इभेन्टको ऊहरू गर्छ। सो मेरो लागि चाहिँ इभेन्ट चाहिँ कन्टेन्टको महासागर हो। म एउटा इभेन्ट म्यानेज गर्छु, त्यो इभेन्टबाट म यति धेरै कन्टेन्ट निकालिदिन्छु कि त्यो ब्रान्डलाई चाहिँ वर्षभरिको लागि पुग्छ कि उसले नेक्स्ट इयर त्यो इभेन्ट गर्दाफेरिसम्म आफ्नो स्पोन्सरलाई यस्तो छ उस्तो छ, उसले सब्सक्राइबर त्यही अनुसारले बिल्ड गरेर हुन्छ, उसले भ्युज त्यही अनुसारले गरेर हुन्छ, उसको कन्टेन्ट त्यही अनुसारले डिस्ट्रिब्युट भइरहेको हुन्छ, उसको टिकटक एक्टिभ छ, उसको इन्स्टाग्राम एक्टिभ छ, उसको पिन्ट्रेस्ट एक्टिभ छ, उसको लिङ्कडिन एक्टिभ छ, because उसँग कन्टेन्ट छ। सो अब चाहिँ कुनै पनि फिजिकल इभेन्ट गऱ्यो भने चाहिँ त्यो फिजिकल इभेन्टलाई चाहिँ तिमीले डिजिटल कन्टेन्टको पर्सपेक्टिभबाट हेर्ने, सबै डकुमेन्टेसन गर्ने। अनि ग्यारी भीले भन्छ नि documentation versus creation, not every content has to be created कि it can be simply be documented, because physical वर्ल्डमा खतरा खतरा इन्ट्रेस्टिङ कुरा त भइरहेको छ नि, simply documented.
Right.
Podcast is a pure form of documentation होइन। सो त्यो कन्टेक्समा चाहिँ I think where a lot of people are feeling is to make most out of these physical events, creating digital content out of these events, distributing on digital platform होइन, archiving it on digital platform in a very niche format, in a way their community likes it. त्यो भयो भने चाहिँ every traditional media marketing approaches is relevant के। You just have to think it from a digital perspective.
Do you think यो रिभाइभ हुन्छ होला?
नेपालको कन्टेक्समा?
Well, it's depend on people you like you and me, होइन? मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नेपालको एभरेज एज is 24। यहाँ वरिपरि हामी चारजना छौँ, सबैजना यङ छौँ। यहाँ हामी चारजनाले एउटा केही कुरा अग्री गऱ्यौँ भने that's the reality के, होइन? Because truth के हो, म्याक्सिमम् मान्छेले अग्री गर्ने डेमोक्रेसीमा, होइन?
राइट.
So if you and I agreeing, you and I as a two podcaster who have been creating podcast for a good amount of time and we would be creating podcast for next 5 years, 10 years, if you and I agree कि पडकास्टिङ यसरी गर्नुपर्छ, त्यो ट्रुथ भएन त हाम्रो फलोवर्सको लागि। सो त्यो कन्टेक्समा चाहिँ it's I think अब चाहिँ it's up to us, people like us. So again त्यहाँ चाहिँ कुरा गर्दाखेरि चाहिँ I C एकदमै होप यो देशमा, किन भन्दाखेरि यदि यङ पिपलसँगै आएर अग्री गरिदियो भने that's the reality के।
Do think like TikTok is the platform to look watch out for? त्यसलाई ट्रम्प गर्छ कसैले?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि TikTok is more than just a platform, होइन? It is completely revolutionizing the way the people used to consume, people used to get entertain. अब मैले अस्ति आजकल म लाइभ एकदमै एकदम कन्ज्युम गरिरहेको छु कि टिकटक हेर्छु म TikTok, not because as a consumer, as a creator, होइन? अनि मैले लाइभ हेरिरहेको छु कि, होइन? There is this guy टिका दाई, होइन?
ओके.
थाहा छ तिमीलाई? टिका भनेर आउँछ, होइन? अनि टिका दाई भन्ने चाहिँ चाइनिज, होइन? अनि उसले एउटा उसको गर्लफ्रेन्ड हो कि केटी आउँछ, होइन? टिका भनेर मासु लिएर आउँछ, अनि यस्तरी फाल्छ, उसले पकड्छ अनि सेफ खानेकुराहरू बनाउँछ कि। अनि ब्रो त लाइभ बस्दो रहेछ सामान बेच्न।
ए okay.
He has millions of followers on TikTok, he is creating content, होइन? He is creating followers and then he is selling product लाइभमा, होइन? One case where you create community through your archive content and you sell things through your live. Second, म अहिले मलाई I think एउटा भियतनामिज हो कि कुन ठाउँको एउटा लाइभ आउँछ, होइन? बेसिकली ब्रो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा पोखरीमा बस्छ अनि आफूले पानी हाल्छ कि, होइन?
ओके, उसको कन्टेन्ट नै त्यही हो।
कन्टेन्टै त्यही हो, होइन? अनि जति मान्छेले बेसी उसलाई त्यो फ्लावर्सहरू दियो नि त्यति पानी हाल्छ कि। He is making money out of that, he is monetizing his viewers. अनि भ्युवर्सलाई चाहिँ के भन्छ भने हेर्न मजा आइरहेको छ नि, जति मैले उसलाई $1को कोइन दियो भने उसले 10चोटि पानी हाल्छ भने त मलाई त मजा आयो नि त। It's an interactive content, I am dictating you. यो कुन मुभी जस्तै छ कि
क्रेडल अफ फिल्थको एउटा मुभी थियो क्या, this is like हुन्छ नि।
क्रेजी के ब्रो, हुन्छ नि, होइन? सो बेसिकली लाइभमा चाहिँ there is this audience are dictating कि तिमीले के गर्छौ, तिमीले गरेर आएको छौ, किन भन्दा उसले तिमीलाई रिवार्ड गरेर आएको छ। He is making money out of that. Audience getting to participate on the creator, his action, and audience is feeling powerful कि it's my decision कि मैले उसलाई 10चोटि पानी हाल्न लगाएँ, होइन? सो त्यो चाहिँ लाइभ फर्म अफ कन्टेन्ट भयो। Then यो त अलिकति कमेडी भएन, something I would not like investing my time. Then there is this guy एकदमै बवाल हिमाल जस्तो पहाड ठाउँमा एउटा ठुलो भाँडा लिएर ढ्याङ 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 बजाउँछ कि, मजा लाग्छ क्या मलाई। यदि मसँग अब मैले टिकटकमा कोइन दिने भए म ब्रोलाई दिन्थेँ होला कि, मजा आइरहेको छ कि उसको म्युजिकहरू लाइभ हो, होइन? मान्छेले कमेन्ट हेर्छ, कमेन्ट हेर्दै बजाइरहेको छ। अर्को प्याराडाइम जुन kind of content I might consume it, किन भन्दाखेरि म्युजिक छ, मजाको छ, सुन्दा मजा आइरहेको छ, ऊ छैन। सो केस 3, होइन? सो अब चाहिँ I think you just have to be unique जस्तो कि पिपल। अनि इन्टरटेनमेन्ट चाहिँ कसरी डेमोक्रेटाइज भएको छ भन्दाखेरि चाहिँ टिकटकभन्दा पहिला तिमी इन्टरटेन हुनको लागि अब कि त मुभी जान्छौ, कि त कुनै एडभेन्चर गर्छौ, कि त कतै खाना जान्छौ, के गर्छौ। सधैँ यो entertainment was limited to people with higher consuming power के हो। एक्सपेन्सिभ छ नि त एक किसिमले।
राइट.
जस्तै फर इक्जाम्पल तिमी 700-800 तिरेर एउटा टिकट किन्छौ, 400-500 तिरेर एउटा टिकट किन्छौ, फेरि 400-500 गरेर पपकर्न खान्छौ, 1000-2000 त लाग्छ नेपालमा। नेपालभन्दा गरिब देशहरू पनि छन् हुन त। Nepal is typically I think the second third ऊ, तर I disagree कि त्यहाँ मोर लट मोर ऊ मतलब धन के अरे गरिबको कन्टेक्समा। सो त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ I think entertainment democratize भइरहेको छ क्या, होइन? मान्छेलाई चाहिँ अब इन्टरटेनमेन्ट हेर्नको लागि चाहिँ त्यो एक्सम्यान नै हेर्नु परेन कि या आइरनम्यान नै हेर्नु परेन कि। मलाई त्यो ब्रोले बाल्टीमा पानी हालेको मलाई यति म इन्टरटेन हुन्छ नि सक्यो त, म इन्टरटेन भइरहेको छु। सो इन्टरटेनमेन्ट डेमोक्रेटाइज गरेर आएको छ एउटा कुरा। अर्को कुरा चाहिँ लाइभ चाहिँ क्रेजी हो। अब मलाई यो चाहिँ क्लब हाउसमा ऊ हुँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ एउटा पर्सपेक्टिभमा चाहिँ I can go to Clubhouse at any given moment and there is something is happening. So Clubhouse was one of the first case study of metaverse जस्तो लाग्छ कि। म ओकुलस युज गर्छु, सो मेटाभर्स चाहिँ कस्तो इन्ट्रेस्टिङ छ कि you can go to a library, you can go to a public place and they are real people talking, होइन? त्यो चाहिँ क्लब हाउस पनि त्यस्तै त हो नि, अडियो फर्ममा something is happening real time, you just go and be a part of it. So live पनि त्यस्तै हो। तिमी टिकटकमा लाइभमा तिमी इन्भल्भ हौ नहौ, तर People are उनी त होइन। सो त्यो कन्टेक्समा चाहिँ this is more than just an app. अनि अर्को चाहिँ कस्तो आइरहेको छ भन्दाखेरि चाहिँ creator marketplace.tiktok.com हेर होइन,
Okay,
you can actually choose a creator, choose the kind of a content you want them to create, pay them and they will create content.
Fiverr टाइपको भयो, राइट?
हेर न होइन, क्रेजी होइन ब्रो। सो भनेपछि त अब एजेन्सी मोडलै चल्ने भएन कि। If there is an agency जसले चाहिँ आर्टिस्टहरू म्यानेज गरेर ऊ सेन्ट्रलाइज गर्छ भने अब आर्टिस्टहरू खतरा पोर्टफोलियो मेन्टेन गर्न सक्यो भने त direct B2B connection, B2C connection direct हुने भयो नि त। So lot of middle managers are going bust, lot of middle people जसको बिजनेस मोडल नै मिडल म्यान थियो without adding much value, I think they are going bust फ्युचरमा चाहिँ होइन। किनभने इन्टरनेटले चाहिँ खासमा मिडल म्यानेजर्सहरू उल्टो गरिदियो कि, they created more middle managers इन्टरनेटमा चाहिँ होइन। अनि त्यो कन्टेक्समा चाहिँ I think हाम्रो यो कन्भर्सेसन टिकटकबाट सुरु भएको थियो। TikTok is more than just an app, it's crazy यार, it's crazy
Yeah. Plus I think they collect the most amount of data र उनीहरूको algorithm is like most optimal जस्तो लाग्छ अरू प्लेटफर्महरूभन्दा चाहिँ।
एकदम एकदम एकदमै। अनि कस्तो कि जस्तै फर इक्जाम्पल अब त कुन युजरले कुन भिडियो हेरिरहेको छ, कहाँ हेरिरहेको छ, कुन रिपिट गरेर आएको छ होइन, तिमीलाई थाहा छ इन्स्टाग्राम कति सेकेन्ड होल्ड गर्यो।
कति सेकेन्ड होल्ड गर्यो।
अनि इन्स्टाग्रामको एउटा इक्जाम्पल है, कुन ठाउँमा जुम गर्यो।
Okay,
So yeah I think data त म्यासिभ छ होइन। अनि बाइट डान्स भएको कारणले गर्दाखेरि I think they are into games, PUBG पनि उनीहरूकै होइन।
I have no idea, गेमिङको चाहिँ मलाई खासै थाहा छैन।
चेक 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 गर्नुपर्छ एकचोटि, हेर त इन्टरनेट छ भने।
हेर त पब्जी बाइट डान्सको,
बाइट डान्सको गेमिङ पनि छ,
bite BYTEDANC bite dance.
BYTEDNC डेटै हो कि ब्रो।
त अहिले आएर चाहिँ अब आज मात्र मैले पढिरहेको थिएँ लाइक एफबिआईको ग्रोइङ कन्सर्न्स ओभर टिकटक हुन्छ नि, collecting data from the US। यो त पहिलादेखि नै डिबेटेड थियो होइन, now अझ
ट्रम्पले अनि ऊ गर्दा होइन त, धन्न धन्न माइक्रोसफ्ट हो कि कसलाई किन्न लगाइदियो होइन त।
किन्न लागेकोले लोकलाइज नै भयो भन्नु पऱ्यो होइन, but then still data pass on भयो समथिङ लाइक that. यो प्राइभेसी कन्सर्न्सको कुराहरू चाहिँ मोर अहिले आइरहेछ कि बाहिर।
होइन होइन यार, बवाल हो यो। चाहिँ हामीले त अब त्यसको एनालिसिस पढ्न बाहेक अरू केही पनि गर्न सक्दैनौँ, being in a third world country होइन। अब या it's crazy हो। ए okay, no issue.
net के अरे
So yeah के भन्दै थियौ?
सो अर्को like as a from a creator's point of view, यो so, this show called Blind Date wild viral भएको थियो नि त। Like break it down for me what went right, except for like it's cringe and entertaining, तर एल्गोरिदमिक पोइन्ट अफ भ्यूले चाहिँ कसरी त्यस्तो म्यासिभ भ्युज एभ्री एपिसोड आइरहेको थियो?
I think अब चाहिँ अब मलाई चाहिँ मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि चाहिँ होइन, मैले यो ब्लाइन्ड डेट हिट भइसकेपछि चाहिँ I started digging into more of this content global वालमा होइन।
वाच टाइम हो or engagement in the comments?
सो यो इन्फर्नो भन्ने के छ, नेटफ्लिक्समा टन्नै यस्तो यस्तो कन्टेन्टहरू छ कि जुन चाहिँ more of a premium looking होइन, अलिकति फ्यान्सी, मोर एक्सपेन्सिभ होइन, मोर वेल ट्रेन टाइपको छ, जुन चाहिँ हामीले अनक्रिन्ज क्रिन्ज भन्दैनौँ, किन भन्दाखेरि it looks good, it looks better, it's seems more expensive and we like watching that होइन।
Okay,
यो प्योर रियालिटी सो यो इन्फर्नो भन्ने के छ, हुज नेक्स्ट समथिङ, यस्तो टन्नै कन्टेन्ट छ होइन।
reality show टाइपको। ओके,
मैले चाहिँ के गर्न थालेँ भन्दाखेरि डेफिनेटली नेपालमा आउने धेरै कोही न कोही कताबाट इन्सपायर भएको, सो ब्लाइन्ड डेट बनाउने मान्छे चाहिँ कस्तो कस्तो सोजहरूबाट इन्सपायर भयो होला भनेर मेरो आफ्नो सेल्फ रिसर्च होइन, टन्नै रहेछ। यहाँ चाहिँ अलिकति कस्तो भयो भन्दाखेरि चाहिँ फर्स्ट भएको कारणले गर्दाखेरि चाहिँ एक्सपेरिमेन्टल भयो जस्तो लाग्छ मलाई धेरै होइन। अनि people like watching contextual content, जस्तै for example the reason podcast is booming, Nepali podcast, किन भन्दाखेरि अब मान्छेहरूलाई नेपाली कुरा सुन्न मन छ कि, नेपाल संसारभरिको नेपाली डायस्पोरालाई नेपाली कुरा म सुन्नु मन छ, किन कति सुन्ने, जोयरगनको कुरा म सुन्छु तर I might not be able to relate होइन।
yeah relatable भएन।
आज हामी दुईजना मान्छे बसिरहेको छौँ, मेबी एउटा 12, 13, 14 वर्षको बच्चा या kid is watching us and they might find it more relatable than watching Samir and कलिनको एउटा podcast which is about creator economy in US। त्यो रिलेटेबल नहोला नि त होइन। सो संसारभरि नै मान्छेहरूलाई चाहिँ अब कन्टेक्सुअल कन्टेन्ट चाहिएको छ, that is localize content चाहिएको छ। सो त्यो कन्टेक्समा चाहिँ ब्लाइन्ड डेटले चाहिँ के ट्याप इन गर्यो भन्दाखेरि चाहिँ the absence of such content tap in गरे हो कि people like watching romance, people like watching soft porn होइन, पिपल लाइक वाचिङ के भन्छ यो कन्फ्लिक्ट होइन, संसारमा पिपल लभ वाचिङ कन्फ्लिक्ट होइन। अनि त्यो कन्टेक्समा चाहिँ I think it's a mixture of तर हामी अर्बन अडियन्सको लागि चाहिँ I think it was not up to an standard because हामी नेटफ्लिक्स हेर्छौँ। सो त्यो कन्टेक्सले गर्दाखेरि चाहिँ हाम्रो असन्तुष्टि चाहिँ त्यो स्ट्यान्डर्डमा होला। तर अब I think as a content creator perspective, they just filled in a gap.
Now त्यो साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट भयो होइन, एल्गोरिदममा चाहिँ तिनीहरूले के what did they do right?
यसो हो नि त, बेसिक फन्डा हो नि त। जस्तै for example, YouTube wants more of its user to be watching YouTube more often, watch time, engagement.
So watch time अनि कमेन्ट्समा engagement, right?
अनि युट्युबको सबभन्दा स्ट्रेन्थ भनेको चाहिँ कमेन्ट सेक्सन जस्तो लाग्छ मलाई। Again, it's sign of a community. अनि इङ्गेजमेन्टको the highest level of engagement is comment, त्यसपछि सेयर, अनि त्यसपछि लाइक्स, अनि त्यसपछि भ्युज हो होइन।
Okay.
So if people are commenting on your content, that means they are the highest form of engagement. अनि युट्युब रिवार्ड्स जसले पनि हाइएस्ट फर्म अफ इङ्गेजमेन्ट गर्छ होइन। सो त्यो भएर होला। तर फेरि अगेन अब त्यसको प्रोज एन्ड कन छ होइन। अब do you see ever TPW sponsoring Blind Date?
No.
दिएको होइन। Will you not जज if a college sponsor Blind Date? You will.
Yeah, definitely.
So I think त्यहाँ चाहिँ अब but you'll not जज a condom company sponsoring Blind Date
Or let's say a vodka company or something like that, yeah.
होइन। अब नेपालको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ, because as a content creator, you and I both know कि YouTube ads is not great होइन। It pays you, but then it might pay a individual creator, but people like you and I who works in a team where we have more people to support, groom, take it forward होइन, it is not sufficient.
1/10 roughly, yeah.
So नेपालको केसमा चाहिँ advertising industry is a big industry. I think कता पढेको त 800 करोड्सको इन्डस्ट्री हो भन्ने, I don't know, I might be wrong, don't quote me on that.
Well, okay.
तर you need brands नेपालमा होइन। सो त्यो कन्टेक्समा चाहिँ I think as a creator you definitely have to think of, will I, if you wanna make money out of your creation, if you wanna see yourself as a creator who is sustaining through his creation, you definitely have to understand what kind of brands are there in the market, what kind of content they are supporting, what kind of content they will be supporting होइन। A vlogger, bike vlogger, motor vlogger with like 1/10 of a views than them might get more support from a bike than ऊ जस्तो लाग्छ होइन। तर अगेन यो मेरो पर्सनल हाइपोथेसिस हो, because I'm a brand guy, I love analysis, मलाई एनालाइसिस गर्न मजा लाग्छ कन्टेन्टको, ब्रान्डको, इन्टिग्रेसनको, मार्केटिङको, कम्युनिटीको। सो त्यो कन्टेक्सले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यसरी हेर्छु म चाहिँ।
So now as an individual content creator, most भनौँ न अहिले टिकटकले गरेर lots of people are coming into your fame and views and all that stuff, right? How do they approach brand?
How do they should be approaching a brand?
Yeah,
एउटा कुरा चाहिँ I think LinkedIn हो खतरा जस्तो लाग्छ because all the professional are in LinkedIn होइन। LinkedIn could be one amazing way to approach a brand. Second चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ you attract the kind of audience that your न यस्तो जस्तो लाग्छ कि you can not be thinking कि म अब I'll reach out to every kind of brand and I'll see who will approach.
right. निसमै जानु पर्यो।
निसमै जानु पऱ्यो। You have to very specific कि in next 6 months to 2 years I will be working with top 5 banks in the country, I will work with top 5 fintech company in the country होइन, I will work with top 5 car company in the country. त्यो पर्सपेक्टिभबाट गरेर if you can actually build audience that they want होइन, because they do not have time and effort to build audience होइन।
yeah.
सो त्यो कन्टेक्समा चाहिँ I think सबभन्दा पहिला त even before approaching a brand, you should be very clear कि in next 6 months a year or two कस्तो कस्तो ब्रान्डसँग चाहिँ म काम गर्ने, तिनीहरूको अडियन्स कस्तो टाइपको हो, त्यो अडियन्स चाहिँ मैले कसरी बिल्ड गर्ने, and then you go and approach. एउटा अब अप्रोचिङ गर्ने प्रोसेस त it could be cold email, it could be LinkedIn, it could be going and visiting, it could be अहिले सोसियल मिडियाको जमाना छ, simply reach out to them. Every brand has public email, so you do an email, you try to see network, you reach out to agency, नेपालको एजेन्सीहरूलाई रिच आउट गरेर पिच गर्ने। सो त्यसरी गर्ने। But then you can not just ए मैले एउटा तरिका युज गरेँ भएन भनेर हुनु भएन, 10वटा तरिका, 20वटा तरिका, 50वटा तरिका गर्नु पऱ्यो, अनि 10-15%को कन्भर्जन रेटमा चाहिँ खुसी हुनु पऱ्यो।
सो अलिकति अब अर्को कन्टेक्समा जम्प गर्दाखेरि you and Break Station, how did that happen?
So 2000 Break Station चाहिँ मेरो पार्टनरले 2016बाट सुरु गरेको थियो। He was in hip hop industry since like 10-12 वर्ष, ऊ ओजी हो होइन।
Okay,
He is a leader of one of the pioneer b-boying group Everest भन्ने। सो त्यो कन्टेक्समा चाहिँ हामी चाहिँ फेरि प्लस टूको साथी पनि हो। उसले मलाई प्लस टूमा एउटा डान्स ग्रुपमा पनि म
backup dancer.
Backup dancer थिएँ म होइन। अनि 2017मा कमेडी सर्कल भयो, 2016-17मा चाहिँ कमेडी सर्कल भयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ निस मैले बुझिसकेको थिएँ। त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ कमेडी सर्कल सुरु गर्दाखेरि चाहिँ हामीले भ्यू फाइन्डर्स प्रोडक्सन भन्ने हाम्रो मेन कम्पनीको च्यानलमा राखेको थियौँ। मेरो लजिक के थियो भन्दाखेरि चाहिँ अब चाहिँ च्यानलमा सब्सक्राइबर बढ्न थाल्यो, भ्युज आउन थाल्यो, म चाहिँ के गर्छु, जुन हामीले टिभीसीहरू बनाउँछौँ, जुन हामीले क्लाइन्टको कन्टेन्ट बनाउँछौँ, त्यो हाम्रो च्यानलमा अपलोड गर्छु म। अब म ब्रान्डलाई के भन्छु, अब because मेरो बढिरहेको छ, भ्युजहरू आइरहेको छ, अब मैले तिमीले अब मसँग तिमीले टिभीसी बनायो, मसँग तिमीले कन्टेन्ट बनायो भने भ्युज आउँछ, किन भन्दाखेरि म त्यो च्यानलमा हाल्छु।
Yeah. Engagement बेसी छ, राइट.
ब्रान्ड अग्री गर्यो होइन, मैले हाल्न थालेँ, तर भ्युज आउन थालेन।
ओके.
फेरि कमेडी भिडियो हाल्छु, 30, 40, 50 हजार आउँछ। फेरि टिभीसी हाल्छु, 100-200 भ्युज आउँछ। And then I realize appetite, subscriber appetite, people wants to watch the kind of a content they subscribe for. त्यसपछि हामीले भ्यू फाइन्डर्सको नाम चेन्ज गऱ्यौँ, इमेल त्यही राख्यौँ, हाम्रो सबै के अरे टिभीसीहरूलाई डिलिट गरेर अर्कोबाट अपलोड गऱ्यौँ। सो त्यति बेला चाहिँ एउटा प्याटर्न आइडेन्टिफाई भइसकेको थियो कि niche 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 niche. त्यति बेला हामीले स्प्राइटसँग कोलाबरेट गरेर आएको थियौँ। अनि एउटा कस्तो बिजनेस मोडल बुम भयो मेरो दिमागमा भन्दाखेरि अब त अरू अरू आर्ट इन्डस्ट्री पनि छुनुपर्छ। अनि त्यहाँ चाहिँ म डान्सको गर्ने भनेर म I was reaching out to few people. अनि त्यति नै बेला चाहिँ मेरो मतलब त्यति अहिलेको पार्टनर अरविन्दसँग, या अरविन्द if you listening होइन, सो
Okay.
त्यति बेला चाहिँ 2018मा चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मैले एउटा पहिलेदेखि एउटा ब्रान्ड रन गरिरहेको छु Break Station, rather than starting a new brand यसलाई कन्टिन्यू गरौँ न भन्ने भयो। त्यसपछि हामीले पार्टनरसिप गऱ्यौँ, त्यसपछि सुरु भयो। अनि अहिले आएर हेर्दाखेरि चाहिँ it's a stand alone company, it's own registered company, हाम्रो लैनचौरमा अफिस छ, we are evolving into merch, हामी कपडामा फोकस गरेर आएको छौँ। सो 2018बाट चाहिँ अब त्यसरी त्यसरी भएको छ। तर the original founder was my partner who started the brand back in 2016।
So तिमीहरूले लाइक इभेन्ट पनि गर्छ नि होइन ब्रेक स्टेसनबाट?
इभेन्ट चाहिँ हाम्रै निसको इभेन्ट गर्छ, हिपहपकै।
Yeah. So coming into like अब you not just creating content तर फिजिकल इभेन्ट नै त्यसरी गर्दा, of course you're part of View Finders तिम्रो अलरेडी पहिला त्यो फिजिकल वर्ल्डमा पनि कनेक्टेड थियो, but then like organizing a full fledged event नै how tough was it?
Full fledged event त हामीले कमेडीमा पनि गर्थ्यौँ, वेडिङमा पनि गर्थ्यौँ।
कमेडी पनि गर्थ्यौँ।
So I was already associated with full fledged event. त्यही हो, मैले चाहिँ एउटा के बुझेँ भन्दाखेरि चाहिँ इभेन्ट चाहिँ कन्टेन्टको महासागर हो। If you can do events, create content out of this, distribute it on digital platform, बवाल हो के। स्टुडियो प्रड्युस कन्टेन्ट भन्दा होइन, यदि तिमीले इभेन्ट गरेर इभेन्टबाट कन्टेन्ट निकाल्छौ भने बवाल। सो त्यो कन्टेक्समा चाहिँ इभेन्टसँग पहिलेदेखि एसोसिएट थियौँ। मेरो partner was more into events, so त्यस्तो गाह्रो त भएन, तर इभल्भ चाहिँ म खतरा इभल्भ भएँ। I started seeing इभेन्ट्सलाई चाहिँ जस्तो अहिले हामीले कस्तो पर्सपेक्टिभबाट इभेन्ट्सहरू गर्छौँ भन्दाखेरि there are lot of अर्गनाइजेसनहरू, इन्स्टिट्युसनहरू, ग्रुप्सहरू, जस्तै अब ज्यान 2019 र 20मा सोनाको इभेन्ट भइरहेको छ। सोना भनेको सोसाइटी अफ नेप्लिज आर्किटेक्चर होइन, it's a very good group, खतरा खतरा आर्किटेक्चर्सहरूको हो। सो हामीले उहाँहरूलाई केमा हेल्प गरेर आएको छौँ भन्दाखेरि not just helping on event management, but the taking the content out of events, building a community around TikTok, Instagram, LinkedIn, YouTube, Spotify with this content, so that next year when they do the event again, they already have a momentum. Okay? They don't need to depend on other media platforms to hype them up. So त्यसरी चाहिँ अब चाहिँ हामी we are helping a lot of event प्लानर्सहरू या इन्स्टिट्युसनहरू जसले रेगुलर इभेन्ट गर्छ to see event from a content perspective. अनि एभ्रिथिङ is content bro यार, एकदमै।
सो वान पोइन्टमा तिमीले you're doing like multiple यो पडकास्टहरू गरेर आएको थियौ नि त, is that one of your strategy अहिले जुन कुरा गर्यो निसको, so niche for every single kind of different kind of podcast?
So या एउटा पोइन्ट अफ टाइममा चाहिँ अब कमेडी थियो, अन्टरप्रिनरसिपमा डुवर्स थियो, हेल्थमा the good health थियो, फाइनेन्समा फाइनेन्स फ्याक्ट्री थियो, अनि त्यसपछि हिपहपमा ब्रेक स्टेसन थियो, पोलिटिक्समा खुला मञ्च थियो, लाइफस्टाइलमा मिलेनियल्स थियो। I had money होइन, I had some good amount of money, I wanted to invest on things होइन। अनि मैले boom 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 boom, गल्ती के गरेँ भन्दाखेरि चाहिँ one step at a time गर्नु पर्दो रहेछ होइन।
एकैचोटि सुरु गरेको थियो तिमीले? Okay.
एकैचोटि boom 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 boom, अब त्यो हुन्छ नि त, अब अन्टरप्रिनर्स प्रब्लम ब्रो
Yeah.
होइन। अनि या त्यो चाहिँ तर धेरै कुरा सिकेँ होइन, no regrets.
No, what went wrong?
I think कतिपय कन्टेक्समा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो कोलाब्रेसन माग्न जाँदाखेरि चाहिँ कहिलेकाहीँ आइडेन्टिटी क्राइसिस के, who are you होइन, you're talking about health, you're talking about finance, you're talking about entrepreneurship, त्यो एउटा ऊ भयो जुन चाहिँ मैले अहिले कसरी केटर गरेर आएको छु भन्दा I'm partnering with domain experts.
होइन? So they are helping me to reach out to brands, they are the face. So त्यो भएको छ। राम्रो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ योबाट चाहिँ मेरो एउटा कस्तो पर्सेप्सन बिल्ड भयो भन्दाखेरि, यति त्यो नगरेको भए आज यो लेभलसम्मको कन्टेन्ट अन्डरस्ट्यान्डिङ हुन्थेन कि। एउटा कस्तो अन्डरस्ट्यान्डिङ भयो भन्दाखेरि चाहिँ there are two kinds of content again, होइन? एउटा चाहिँ अल टाइम कन्टेन्ट, एउटा चाहिँ one time content. All time content चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फाइनेन्स र हेल्थ चाहिँ एकदम अल टाइम कन्टेन्ट हुँदो रहेछ कि। लाइक let's चाहिँ सर्भाइकल क्यान्सरको बारेमा हामीले पडकास्ट गऱ्यौँ, त्यो कन्टेन्ट त दसौँ वर्षसम्म पनि त what is cervical cancer is going to be what is cervical cancer नि त, होइन? तर आज हामीले कुनै एउटा ट्रेन्डको बारेमा कुरा गऱ्यौँ, त्यो ट्रेन्ड 10 वर्षमा रेलिभेन्ट पनि नहोला कि। सो कन्टेन्ट भनेको चाहिँ अल टाइम कन्टेन्ट हुँदो रहेछ। You can actually create content जसको रेलिभेन्सी टाइमै 10 वर्ष 15 वर्ष हुन सक्दो रहेछ। फाइनेन्समा चाहिँ what is value investing is value investing in next 10 years के। सो हेल्थ र फाइनेन्सले चाहिँ मेरो दिमागको कुन ढोका खोलिदियो भन्दाखेरि चाहिँ now if I have to suggest brands, किन भन्दाखेरि चाहिँ कतिपय कन्टेन्टमा इन्भेस्ट गर्दाखेरि भ्युज नआउन सक्छ, होइन? त्यो त रङ इन्भेस्टमेन्ट भयो। Now if you can create all time content with zero subscribers, you know कि the content is going to be relevant for next 10 years.
Yeah.
So आज भ्यू नआए के भयो त, म त्यसलाई रिपर्पज गरेर दसौँ वर्षसम्म चलाउँछु, होइन? सो ब्रान्डको पर्सपेक्टिभबाट ब्रान्डलाई असिस्ट गर्न, ब्रान्डलाई सोल्युसन दिन चाहिँ सही मेरो दिमागमा बत्ती बल्यो कि यो अल टाइम कन्टेन्ट भन्नेवाला कुरामा चाहिँ, होइन? सो अहिले आएर हेर्दाखेरि चाहिँ अहिले हिपहप कन्टिन्यू छ, comedy we have experimenting on different form of content. हामी सिटकम्सहरू लेखिरहेको छौँ, हामी सिरिजहरू गरिरहेको छौँ। Doers I'm leading it, so it is going on. Health चाहिँ we have again started, हामीले रिज्युम गऱ्यौँ because we got partners, होइन? अहिले we are working with few hospitals नेपालको to help them build their own community. जस्तै फर इक्जाम्पल अहिले we are working with Sumeru hospital. In last 50 days we became the highest, second highest के अरे followers, health followers in टिकटकमा, होइन?
इन्डस्ट्रीमा, right. A okay.
अनि मेरो एउटा फिलोसफी के छ भन्दाखेरि every company has to act like a media company. TPW has to act like a media company in fitness, होइन? You name it, कुनै मलाई एउटा ब्रान्ड दियो तिमी, होइन?
या सनी
एनी ब्रान्ड के, होइन? एभ्री ब्रान्ड, तिमी कुन बाइक चढ्छौ,
Italjet.
it has to be a media company in its domain, होइन? अहिले हामीले सोनी क्यामेराबाट रेकर्डिङ गरिरहेको छौँ, it has to be a media company in its domain. Himalayan Java has to be a media company around coffee, होइन?
Right.
Khalti or IME has to be a media company around fintech, financial literacy, होइन? Bank has to be a media company around finance. Anything के, you name it. अनि this AC has to be a media company around freshness, air, you name it. So every company has to be a media company because TPW र भोलि गएर let's say नाम चलेको टप मिडिया कम्पनी, यदि TPW starts, of course you guys are creating fitness content, होइन? No media company would be able to compete with you in fitness content के हो,
Yeah.
no doubt, it's a no brainer question. कि त तिमी जस्तै डोमेन एक्सपर्टले कम्पिट गर्न सक्ला, या त्यसमा पनि आफ्नो के अरे स्ट्राटेजी होला, आफ्नो के अरे एक्सपर्टिज होला, आफ्नो युनिकनेस होला, तर no media company would be able to compete with you in terms of fitness, फिटनेसको कन्टेन्टमा। No media company would be able to compete with Himalayan Java in terms of coffee if Himalayan Java seriously starts creating content around coffee. So every company has to act like a media company because I will trust you more in terms of fitness than any other media company which produce content about everything and anything, होइन? निस हो नि त अगेन।
Yeah.
So त्यो कन्टेन्ट आज निस त वर्ड अफ the day जस्तो छ। So every company has to act like a media company. अनि निस चाहिँ can only be media companies who are working on their domain. So त्यो कन्टेक्समा चाहिँ I think कहाँबाट सुरु भयो यो कुरा यार, I lost my chain of thought.
म पनि बिर्सेँ कहाँ के कुरा गरेको थियौँ हामीले खासमा?
So connect गर्दाखेरि चाहिँ होइन, सो कनेक्ट गर्दाखेरि चाहिँ yeah, I think every company has to act like a media company.
कहिले कहिले त्यस्तै हुन्छ।
अनि त्यो अहिलेको कन्टेक्समा निससँग कनेक्ट गर्दा अनि मिडिया कम्पनी चाहिँ निस हुन सक्यो कि आफ्नो इन्डस्ट्रीको। TPW will never create content around hip hop र के अरे ऊ नि त, it will be stay true to its fitness, होइन? सो त्यो कन्टेक्समा चाहिँ अघि निससँग कनेक्टेड भयो
या अघि नै we were talking about like multiple पडकास्टहरू, अनि त्यहाँबाट यहाँ आयो अनि निसको कुराहरू।
मेरो कन्टेक्समा, होइन? सो मैले चाहिँ अब के बुझेँ भन्दाखेरि it's niche, होइन? सो टक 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 निस गरिरहेको छु। अनि त्यसले गर्दाखेरि because I created content around health, I became a right marketing company to help hospitals to help them be a media company.
Right.
So अहिले चाहिँ we are creating massive content around Sumeru, so helping them act like a media company around health. They are going viral bro. अब 7 लाख 8 लाख 9 लाख भ्युज छ यार टिकटकमा in last 60 days, crazy के।
होइन? अनि त्यहाँबाट चाहिँ अर्को मेरो एउटा कन्क्लुजन के आएको छ भन्दाखेरि it's information. People are looking for information. You have to infotainment चाहिँ हुनैपर्छ, इन्फर्मेसन चाहिँ हुनैपर्छ। किन भन्दाखेरि मैले कम्पेयर गरेँ कि informational content is getting more followers because people want
Yeah, त्यो आइरहेको छ भनेर फेरि लर्न गर्नु।
आइरहेकोस्, त्यसले मलाई चाहिँ
Yeah, this is the shift I've seen, like specially when it comes to TikTok. पहिला लाइक कन्टेन्ट भनेको अफकोर्स दुइटै कम्बाइन भएको it's better, तर पहिला चाहिँ कस्तो हुन्थ्यो भनेपछि एन्टरटेनमेन्ट भनेपछि प्योर एन्टरटेनमेन्ट अनि इन्फर्मेसन भनेपछि प्योर इन्फर्मेसनल हुन्थ्यो नि त। नाउ त्यसरी पनि हेर्ने हो भने there is a shift, छुट्टा छुट्टै भयो भने पनि I mean like towards informational कन्टेन्टहरूतिर चाहिँ मोर सिफ्ट देखिरहेको छु कि of the consumers as well.
एकदमै। सो त्यो कन्टेक्समा चाहिँ अहिले कुनै ब्रान्डलाई कनेक्ट के अरे सजेस्ट गर्दा त इन्फर्मेसन नै हो। सो मेरो अहिले चाहिँ सबै के अरे पडकास्ट एक्टिभ छैन, त्यसबाट धेरै कुराहरू सिकेँ। अहिले चाहिँ अब कुनै कुनै I'm staying true to what I truly wanna do. अनि कतिपयलाई चाहिँ मैले पज गरेको छु, कतिपयलाई चाहिँ अब कोलाबरेटर्सहरू खोजिरहेको छु, कतिपय is just going to die. अनि I'm fine with it, किन भन्दाखेरि you and I had a lot of failures in the past, होइन? अनि will have more failures in the future, and I think people who fail means you and I are trying. So yeah, त्यो एउटा इन्भेस्टमेन्ट, अब पैसा त गयो तर अब ठिकै छ, पैसा आइहाल्छ भन्ने लजिक हो।
ओके, एउटा ब्रेक लिनु नि त है ल।
हुन्छ।
ओके, सो ब्रेक स्टेसनको कुरा गर्दाखेरि चाहिँ लाइक this is अब तिमी आफ्नो निसबाट बाहिर गयो नि त, since you already had a founder जो चाहिँ हिपहप एन्ड एभ्रिथिङमा थियो, but then like mostly it's rappers and people coming in the show.
no, हिपहपको चाहिँ इन्ट्रेस्टिङली पाँचवटा एलिमेन्ट छ।
Yeah,
त्यसमा चाहिँ ऱ्याप एउटा हो, बी बोइङ एउटा हो, ग्राफिटी एउटा हो, बिट बक्सिङ एउटा हो, अनि डिजेइङ एउटा हो। अरूहरू पनि छ, तर यो Break Station is more like focusing on hip hop, not just rap. Rap is just one form of one part of hip hop.
so यो different different integration of these different एलिमेन्ट्सहरूमा चाहिँ रिच आउट गर्दाखेरि स्टिल you have that त्यो जुन अघि आइडेन्टिटी क्राइसिसको कुरा गरेको थियो नि त, who are you to reach out to these people, त्यो इफेक्ट भयो कि भएन?
अब चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ Viewfinders is reaching out for, Viewfinders becomes an agency, अनि Viewfinders is reaching out for its okay, जस्तो Break Station is influencer in hip hop भनिसकेपछि Viewfinders is helping Break Station get clients, होइन? सो लाइक एन एजेन्सी त्यसरी इभल्भ भइरहेको छौँ। अनि plus now we have a bigger team, अनि अब डिफ्रेन्ट स्ट्राटेजीहरू युज गरेर आएको छौँ।
Now like the मैले बुझ्न खोजेको चाहिँ the kind of guest that you bring on Break Station, यो सबै एउटा डिफ्रेन्ट एलिमेन्ट्सहरूबाटै लिएर आउँछौ त?
It has Break Station चाहिँ अगेन निस के, I'm a true believer of niche, होइन? सो ब्रेक स्टेसनमा चाहिँ nothing happens outside hip hop. So break स्टेसनले चाहिँ पडकास्ट मात्र गर्दैन, पडकास्ट is one form. हामीले लास्ट इयर ऱ्याप ब्याटल गऱ्यौँ, होइन? फिमेल विनर दिमिर्तीले जित्यो। त्यसपछि हामीले साइफर गर्छौँ, त्यसपछि हामीले डिफ्रेन्ट बी बोइङ इभेन्ट्सहरू गर्छौँ। So it's podcast is just one form के। अब भोलि गएर जस्तै डुवर्समा मैले के गरेँ, डुवर्सको इथोजलाई मिल्ने गरी हामीले एउटा वेब सिरिज गऱ्यौँ निमा एकाडेमीसँग कोलाबरेट गरेर, होइन? सो इथोज के थियो, नेपालमै गर्नुपर्छ भनेर, होइन, के गर्नुपर्छ भनेर। That's the true ethos of Doers, doing something. Now त्यो इथोजलाई मिल्नेमा म डिफ्रेन्ट फर्म अफ उसमा चाहिँ क्यारी गर्छु कि भन्न खोजेको, म वेब सिरिज गर्छु, म प्यानल डिस्कसन गर्छु, म पडकास्ट गर्छु, म डकुमेन्ट्री गर्छु। Podcast is just one form of expression. So डुवर्सले podcast मात्र गर्दैन, डुवर्सले वेब सिरिज पनि गर्छ, तर इथोज एउटै राखेर। The ethos has to justify, the content has to justify its existing subscribers, होइन?
सो अहिलेको कन्टेक्स्ट मात्र होइन कि I mean like तिमीले सुरुमा स्टार्ट गर्दाखेरि लाइक ब्रेक स्टेसनमा do you like get किपर्सहरू हुन्छ, सर्टन गेट किपर्सहरू हुन्छ वर लाइक हुन्छ नि यो मेरो निसको होइन भनेपछि त्यसलाई चाहिँ भ्यालिडिटी या भ्याल्यु दिन खोज्दैन होइन। So since यो one of the most prominent event भनेको चाहिँ hip hop like rap battle kind of थियो नि तिम्रो होइन, सो त्यतिखेर फ्रम the rap community चाहिँ like how was it received?
अब यसो छ, because brake स्टेसनको फ्रन्ट फेस चाहिँ मेरो पार्टनर हो, होइन? अनि म चाहिँ more of I am a sounding board to him. Who makes the decision, I help him with my questions, होइन, as a partner, as a friend, as a mentor, त्यसरी हो। सो त्यो कन्टेक्समा चाहिँ ब्रेक स्टेसनको content strategy it's all up to him, होइन? Just me that I empower him with ideas, resources, network, production. So त्यो कन्टेक्समा चाहिँ ब्रेक स्टेसनमा कहिले पनि त्यो प्रब्लमै भएन कि because there is this guy who has invested his last 15 years around hip hop, हिपहपको इथोजदेखि लिएर अन्डरस्ट्यान्डिङदेखि लिएर कल्चरदेखि लिएर, होइन, डुज एन्ड डोन्ट्सदेखि लिएर he knows in and out. He is one of the key players in this country to build up हिपहपको नि स्पेसिफिक बी बोइङमा he is one of the very key player, होइन? सो त्यो कहिले पनि मलाई ऊ भएन कि He is the decision maker.
So content क्रिएसनमा चाहिँ one of the most first thing भनेर भनेको त it's idea नि त, के को बारेमा कन्टेन्ट क्रिएट गर्ने भनेर। सो त्यो idea, does it for you, how does it work? Does it come like random टाइम्समा कि like you have to shut everything down र I'll think of an idea भनेर भन्नुपर्छ?
म चाहिँ again I think I go back to community. I see it from perspective कि कम्युनिटीलाई चाहिँ अहिले के चाहिएको छ, कम्युनिटीलाई के दियो भने फाइदा हुन्छ, कम्युनिटीको के प्रब्लम छ र कुन डिजिटल कन्टेन्टले कुन प्रब्लम सल्भ गर्छ।
सो डेडिकेटेड टाइम नै राख्छु त्यसको लागि भन्नु खोजेँ मैले चाहिँ।
त्यसको लागि चाहिँ अहिले कस्तो छ भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल फाइनेन्स फ्याक्ट्रीको लागि गर्नको लागि चाहिँ I have financial consultant who I talk to. हेल्थको लागि चाहिँ अब हेल्थमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालको कन्टेन्ट क्रिएटरको अपर्च्युनिटी के हो भन्दाखेरि लिटरली कन्टेन्ट नै छैन कि इन्फर्मेसन साइडतिर, इन्टरटेनमेन्ट साइडतिर त अब I think entertainment हो। I think तिमीले क्या दामी आइडिया क्रिएट गर्यो मेरो दिमागमा। मेबी इन्टरटेनमेन्टमा काम गर्नको लागि चाहिँ you actually need to sit and decide के गरौँ। मेबी इन्फर्मेसनमा क्रिएट गर्नको लागि चाहिँ के छैन के दिउँ नै हुन्छ होला कि
नो, त्यसको लागि पनि त डेडिकेटेड टाइम त बस्नु पऱ्यो नि त।
पऱ्यो। त्यही भएर डोमेन एक्सपर्टहरूसँग काम गर्छौँ होइन। जस्तै हेल्थको कन्टेक्समा चाहिँ our host is so much into health कि she comes up with an idea कि I think यो कुराहरू अब विन्टर आउँदैछ, विन्टरमा चाहिँ रिसेन्टली हामीले उसको बारेमा पडकास्ट गऱ्यौँ, के भन्छ यो एसिएल, यो जोइन्टको पेनहरूको होइन।
Right.
So त्यसो चाहिँ कन्टेक्चुअल चाहिँ there are people who will think about it. मेरो काम चाहिँ I think it's a sounding board के यो ठिक हो यो ठिक होइन, मेरो एक्सपिरियन्सको ऊ होइन। अनि म चाहिँ फेरि एकदम एक्सपेरिमेन्टमा विश्वास गर्ने कारणले गर्दाखेरि मेरो मोस्ट टाइम चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ ब्रान्ड्सको लागि सोच्नको लागि, because I can't fuck up त्यहाँ चाहिँ होइन। डुवर्समा चाहिँ I'm okay experimenting few things, ब्रान्ड्समा त एक्सपेरिमेन्ट गर्नु परेन। सो मेरो सोच्ने टाइम चाहिँ म चाहिँ mostly I work for brands. So what is that process like बुझ्न खोजेँ क्या मैले चाहिँ। A okay,
Do shut everything down अनि त्यसपछि लाइक म विकमा यति यति दिन यति यति आवर्स म टाइम निकाल्छु where I'm not doing anything else र just focus on that?
अब यसको चाहिँ एउटा I think कतिपय मान्छेहरूलाई चाहिँ एकदमै स्याड एन्ड डिप्रेसिङ साउन्ड होला होइन। I don't remember a time where I don't think. I'm thinking all the time, I'm reading, I'm listening, I'm watching. And so त्यो चाहिँ अब it's just like you and I के ब्रो हुन्छ नि। अब तिमी यो बेलामा चाहिँ म आफ्नो बिजनेसलाई चाहिँ कसरी बिल्ड गर्ने सोचेर बसिन्छ र बसिन्न नि त होइन। Just comes to you, bike चलाउँदा, ऊ चलाउँदा, मुभी हेर्दा, कतै जाँदाखेरि आइडिया जस्ट किक्स अप होइन। सो अब भोलि मेरो एउटा मिटिङ छ अनि अब त्यो मिटिङमा चाहिँ I'm pitching few ideas. So आज म तिमीसँग आउँदा बाइकमा भनेर सोचिरहेको थिएँ। अनि मेरो सोच्ने तरिका चाहिँ के हुन्छ भन्दाखेरि यो बिजनेस के हो, यो बिजनेसले या यो ब्रान्ड के हो, यो ब्रान्डले चाहिँ कसलाई केटर गरेर आएको छ होइन, कुन मान्छेलाई, अनि यो मान्छेको प्रब्लम के हो, डिजिटल त्यो प्रब्लमलाई मैले कसरी सल्भ गर्न सक्छु। लेट्स चाहिँ मैले कुनै गाडीको लागि क्रिएट गरेर आएको छु भने चाहिँ यसको एन्ड कन्ज्युमर को हो होइन, who is going to buy his product or her product, अनि यो मान्छेको अहिले आजको प्रेजेन्ट प्रब्लम के हो या फ्युचरको प्रब्लम के हो। Maybe we can help them to understand how to take care of their vehicle, maybe we can help them understand traffic rules. I don't, I'm just throwing you random ideas होइन। सो त्यो कन्टेक्समा चाहिँ who is the end user of this product, अनि त्यो एन्ड युजरको खुट्टामा उभिएर उसको एक्जिस्टिङ प्रब्लमहरू आइडेन्टिफाई गर्न सक्यो भने that's where the content ideas come from. अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ because नेपालको maximum audience are young, so it's very easy for you and I to relate with young people नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ मेरो सोच्ने प्रोसेस चाहिँ ब्रान्ड, तिनीहरूको एन्ड युजर, एन्ड युजरको प्रब्लम के हो, त्यो प्रब्लमलाई इन्फर्मेसन, अवेरनेस र इन्टरटेनमेन्टले चाहिँ कसरी सल्भ गर्न सकिन्छ। So that's how I think.
So multiple तिमीले कम्पनीहरूसँग वर्क गरेर, लाइक आफ्नै कम्पनी, मल्टिपल कम्पनीजहरूसँग, multiple?
Plus होइन ब्रान्डसँग अब त्यो चाहिँ lot of my revenue comes from consulting brand वर्क्सहरू, ब्रान्डहरूलाई content create गरेर। सो So त्यो एउटा एडभान्टेज के छ भन्दाखेरि चाहिँ त्यो एक्सपोजर चाहिँ ह्युज छ कि।
No.
अब म हेल्थसँग काम गरिरहेको छु, म फिनटेक कम्पनीसँग काम गरेर आएको छु, म अब मार्केट प्लेसहरूसँग काम गरेर आएको छु, म टेक कम्पनीसँग काम गरेर आएको छु। सो त्यो आइडियाजहरू चाहिँ त्यसको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि you get to test waters on lot of different industries.
And then you find similarities of what works and what doesn't work across all these industries.
Yeah. I think solving problem. Everything is there to solve a problem. Every business is there to solve a problem. Every content should be solving a problem, and entertaining is also solving a problem. So त्यो कन्टेक्समा चाहिँ मैले चाहिँ अब एकदम ड्रिल डाउन गरेर बेसिक बनाएको छु, 0 and 1 जस्तै। अनि I think that comes from last 10 years of experience of creating content.
So तिम्रो मैले के भन्नु लाग्थ्यो भने चाहिँ मल्टिपल कम्पनीजहरू छ, you have your Viewfinders, Comment Circle, this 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 this, तिन चारवटा चार पाँचवटा कुराहरू छ होइन। Do you ever feel like म चाहिँ अब यो hands on, I won't work in these, अनि त्यसपछि like you Narrow down to like few companies, one or two, जस्तो कि फर इक्जाम्पल पडकास्ट डुवर्स, त्यो तिमी इन्भल्भ हुनै पऱ्यो र तिमी इन्भल्भ हुन्छौ पनि, तिमीलाई इन्ट्रेस्ट छ पनि। सो जस्तै do you think like you'll always be working with these companies directly नै कि लाइक?
सो अहिले चाहिँ मैले के गरेको छु भन्दा, I have created a holding company. Holding company owns all of the other companies, होइन? अनि अब eventual goal is to find partners. जसमा पार्टनर्स छ छ, जसमा पार्टनर्स छैन, how can I create equity partners who will take care of these and I can work on more of strategy side चाहिँ मेरो एन्ड गोल हो। That's where I wanna go. तर I think I love creating. अनि त्यो कन्टेक्समा चाहिँ त्यो त कन्फ्लिक्टिङ छ कि, कन्फ्लिक्टिङ के छ भन्दाखेरि, as much as I want to get things automated and then sit back and just work on strategy, I equally want to get involved, get my hands dirty, go into the ground, test ideas हुन्छ नि, होइन? अनि त्यो कन्टेक्सले गर्दाखेरि maybe it's me a technical founder हो कि म चाहिँ। I started as a photographer, so त्यो साइडमा चाहिँ त्यो ब्यालेन्स चाहिँ मैले फिगर आउट गर्न सकेको छैन। अनि अहिले चाहिँ अब कस्तो छ भन्दाखेरि, पहिला चाहिँ एकदमै अटोमेसन, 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 अटोमेसन थियो। त्यसले गर्दाखेरि I fucked up a lot of things. अब चाहिँ मलाई के छ भन्दाखेरि, अब next 10 years hard core involve हुन मन छ, हार्ड कोर काम गर्न मन छ, होइन? जे जे अटोमेसन चाहिँ I think अब त्यसलाई चाहिँ अलिकति साइडमा राखेर इन्भल्भ भएर काम गर्नु मन छ। अनि मलाई चाहिँ के रियलाइज भन्दाखेरि, मेरो ट्रु ह्याप्पिनेस चाहिँ एकदमै ट्रु हुन्छ नि, मलाई एकदमै ह्याप्पिनेस गर्ने कुरा चाहिँ when the work I do, it performs, that's where I get my true happiness हो कि। अनि त्यसले गर्दाखेरि चाहिँ I think I will constantly work. अब त्यही हो, हामी चाहिँ अब चाँडै बोर हुन्छौँ, होइन? अनि त्यो कन्टेक्सले गर्दाखेरि चाहिँ having multiple projects is a plus point, plus it's negative side पनि। अब फेरि किन भन्दाखेरि फोकस, फोकस, फोकसको अपोजिट भयो नि त यो। तर मैले चाहिँ आफूलाई कसरी ड्रिल डाउन गरेको छु भन्दाखेरि, at the end of the day I'm creating content, I'm creating stories, I'm telling stories. So regardless of what I do, I'm focused on one thing, that is creating content. So त्यो कन्टेक्समा चाहिँ that's how I keep myself हुन्छ नि focused. I don't know if I was able to answer your question.
Yeah, that makes sense. Okay, I think we pretty much covered everything. Thank you so much, bro, for coming. I'm like every single time तिमीसँग बसेर गफ गर्दाखेरि केही न केही something interesting comes up, and this was one of those conversations that I really enjoyed. Same
Same here, Sushant. It's always तिमीसँग 2014मा फर्स्ट टाइम भेटेको याद छ, 2022, 8 years down the line and we still have same energy त्यो कुरा गर्दाखेरि, होइन?
Yeah.
अनि it's always learning from each other. So yeah, it was a lovely experience as always.
Thank you so much. Thank you so much.
Bye.